안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट दैनिक रूपमा सञ्चालन भइरहने यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र यो युट्युब च्यानल यहाँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नको लागि पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र पहिलादेखि नै हेर्दै आइराख्नु भएको छ भने र सब्सक्राइब पनि अलरेडी गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको कक्षा पनि अगाडि बढाउन चाहन्छु। र आजको कक्षामा चाहिँ हामीले सामसिप युगको है अथवा 36 पाठ लिएर आएको छौँ। यसमा चाहिँ छुरा ख्वाली भन्न भनेको छ है। छुरा ख्वाली भनेको चाहिँ, छुरा भनेको चाहिँ सिपमेन्ट भनेर लेखेको छ अङ्ग्रेजीमा र म्यानेजमेन्ट ख्वाली भनेको त म्यानेजमेन्ट भइ नै हाल्यो है। अब छुरा भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ भन्दाखेरि यो छुल भनेको चाहिँ बाहिर जाने है। अब बाहिर जाने भन्ने बुझिन्छ है छुल भनेकै। इप भनेको भित्र है, अनि छुल भनेको बाहिर। अब यो छुरा भनौँ भने चाहिँ बाहिर जाने भन्ने अर्थ लाग्छ है। लेखाइमा चाहिँ छुलहा भए पनि हामीले उच्चारण गर्ने बेलामा यसलाई छुरा भन्न भन्नुपर्छ। यो हाम्रो उच्चारण विधि अनुसारै भएको हो होइन। छुरा त्यो ललाई चाहिँ हामीले फाच्छिममा आउने रिउललाई चाहिँ हामीले रकै उच्चारण गर्नुपर्छ लगत्तै ह आउने केसमा। अब यहाँनिर हामीले चाहिँ छुरा भनेको चाहिँ बाहिर सामान पठाउने भन्ने अर्थ लाग्छ है। बाहिर सामान चलान गर्ने अथवा पठाउने भन्ने अर्थ बुझ्नुपर्छ। अब यो सामान बाहिर पठाउनको लागि व्यवस्थापन गर्ने कुराहरू हुन्छ, व्यवस्थापनको पाटोहरू हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी गर्ने त, छुरा ख्वाली चाहिँ कसरी गर्ने त, सिपमेन्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ पढ्न गइरहेको छौँ है। प्राय गरी सानो सानो कम्पनीमा, छुङसो कियबहरूमा चाहिँ तपाईँलाई सानसानो कम्पनीमा अनि धेरै कम्पनीका पार्टीहरू हुन्छन्, तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि थोरै थोरै सामानहरू दिन्छ अनि उनीहरूले यस्तै सानो सानो गाडी लिएर आउँछ है। हाम्रो गाडी, हाम्रै कम्पनीमा पनि यस्तै गाडीहरू चाहिँ उनीहरू खरेसहरूले आफै लिएर पनि आउँछ, अर्थात् हाम्रो कम्पनीले पनि सामान पठाउने पनि पुर्याउने पनि गर्छ। तर हाम्रोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि खरेसहरू आफै आएर यसरी गाडीमा प्याक गरेर लान्थ्यो है। साना साना खालको गाडीहरू ल्याएर अनि यसरी प्याक गरेर लान्थ्यो। छुरा भनेर भन्छ, सामान चाहिँ बाहिर पठाउने भन्ने अर्थ बुझ्नुपर्छ यसले। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि के लेखेको छ, छुरा छुनबिरुल आजु छारेन्ने हो भनेर भनेको रहेछ है। छुरा छुनबिरुल आजु छारेन्ने हो। छुरा छुनबी भनेको चाहिँ बाहिर सामान पठाउने, सामान चलान गर्ने है। छुनबी भनेको तयारी। छुरा छुनबिरुल आजु छारेन्ने हो। सामान बाहिर पठाउने जुन तयारी हुन्छ त्यो चाहिँ ज्यादै राम्रो गर्नु हुँदो रहेछ नि भन्न भनेको है, अथवा गर्नु भएछ नि भन्न भनेको, गर्नु भएछ नि भन्ने बुझ्नुपर्छ यसमा। अनि खाम्सा आम्निदा, खाम्सा आम्निदा धन्यवाद। खुरम त्यसो भए छुरा सिगाने माछ भनेको चाहिँ त्यो बाहिर सामान पठाउने समय हुन्छ जुन समयमा होइन, त्यो समय मिलाएर माछुदाबाट भएको है। यो चाहिँ माछुदा भनेको मिलाउनु, मात्ता भनौँ भने मिल्नु है, यो चाहिँ मिल्नु अथवा ठिक हुनु भन्ने अर्थ लाग्छ है। हो, मिल्नु अथवा ठिक हुनु अथवा कुटाइ खानु भन्ने अर्थ पनि लाग्छ है मात्तामा चाहिँ। अनि छुसारुल मात्ता भनौँ भने सुई चाहिँ इन्जेक्सन लगाई माग्नु भन्ने अर्थ लाग्छ है। फेरि छुसारुल नोथा भनौँ भने चाहिँ नर्सले लगाउने, डक्टरले लगाउने। छुसारुल मात्ता भनौँ भने चाहिँ सुई लगाउने भन्ने अर्थ लाग्छ। त्यो चाहिँ लगाई माग्ने होइन, जो चाहिँ पेसेन्टले अथवा तपाईँको बिरामीले चाहिँ छुसारुल मात्ता हुन्छ। भनेपछि मात्ता भनेको मिल्नु, सुई लगाउनु अनि ठिक हुनु अनि कुटाइ खानु भन्ने अर्थ लाग्दो रहेछ। तर यहाँनिर चाहिँ हामीले मिल्नु भन्ने अर्थ लाग्छ है यसमा चाहिँ, यो यहाँनिर हामीले पढ्दै। अब यसलाई फेरि हामीले अर्को शब्द छ माछुदा, यो चाहिँ मिलाउनु है, मिलाउनु। यो हामीले सादोङसा फिदोङसा भन्ने हुन्छ।
यो हामीले ग्रामरमा पढ्छौँ। अहिले अब ग्रामर सबै पढेर साध्य हुँदैन होइन। इहि रिगी उगु छु भनेर भन्ने जम्मा यो तपाईँको इहि रिगी उगु छु भनेपछि हाम्रो जम्मा 6वटा यो लाग्छ क्या, मतलब भिएसटीमा त्यो लगाएर अनि पछाडि फेरि दाल लगाएर हामीले फेरि अर्को के अरे के भन्छ यो पेसिभ भोइस बनाइन्छ। यो चाहिँ त्यही हो, मात्ताबाट माछुदा बनाइएको है। ल, यो कुराहरू सबै पढेर साध्य हुँदैन, अब पछि पढौँला। अब यहाँनिर चाहिँ धन्यवाद, त्यसो भए छुरा सिगानमा मिलाएर भनेको चाहिँ त्यो 2 बजे छ भने 2 बजे मिलाएर भनौँ भने गाडीमा सिर नोखे सुम्निदा, सित्ता राख्नु, सिर नोत्था भनेको चाहिँ लोड गरेर राख्नु है। सित्ता भनेको लोड गर्नु, सिर नोत्था भनेको लोड गरेर राख्नु भनेपछि सिर नोखे सुम्निदा भनेको लोड गरेर राख्नेछु भन्न भनेको है। अब के भन त भन्दाखेरि खामसामनिदा कुरम छुरा सिगाने माछो छाए सिर नोखे सुम्निदा भनेको चाहिँ अर्थ के भयो त भन्नुहुन्छ भन्दाखेरि धन्यवाद, त्यसो भए त्यो सिपमेन्टको समयमा जुन हामी जुन सामान बाहिर पठाउँछौँ त्यो समयमा मिल्ने गरी होइन, मिल्ने गरी मिलाएर अब 2 बजे छ भने 2 बजे होइन, 8 बजे छ भने 8 बजे त्यसलाई मिलाएर चाहिँ म गाडीमा लोड गर्नेछु भन्न भनेको है। ल, अब यसमा चाहिँ जाउँ, हामीले व्याकरण पढ्छौँ। मुनपम नहुन्, यसैमा अल्झिएर झन् ढिलो हुन्छ क्लास है हाम्रो, त्यसै पनि भिडियो धेरै लामो भइरहेछ। मुनपम भनेको नउन, अनि त्यस पछाडि अर्को गेत भन्ने छ, यो एकछिनमा हामीले पढ्ने भनेको यही हो। अनि अहुमा चाहिँ फोजाङ मित छक्चे छागप ख्वाल्यान अभि भन्नु भनेको चाहिँ फोजाङ भनेको प्याकिङ तथा छक्चे भनेको लोड है, लोड गर्नुलाई चाहिँ छक्चे आधा भन्न भन्छ, छक्चे आधा। छागप भनेको काम अनि ख्वाल्यान भनेको सम्बन्धित, अभि भनेको शब्द। यस्ता कुराहरू हामीले यहाँ पढ्ने रहेछ अभिहरू है। अनि छुरा ख्वाल्यान, छुरा ख्वाल्ली ख्वाल्यान अभि भनेको चाहिँ छुरा ख्वाल्ली भनेको भर्खरै मैले भनि नै हालेँ, र ख्वाल्यान भनेको चाहिँ सम्बन्धित, अभि भनेको शब्द। अनि मुनवावा छङ्गोमा हामीले पढ्ने के त हानगुगे मुयक थुक्सङ भनेको कोरियाको व्यापारिक विशेषता अथवा व्यापारका विशेषता, कस्तो खालको व्यापार गर्छन् कोरियामा, कोरियामा कस्तो खालको व्यापार छ त्यसको विशेषताहरू हामी पढ्छौँ। अब त्यस पछाडि हाक्सक मुख्यमा चाहिँ के छ त भन्दाखेरि फोजाङ छागप भनेको चाहिँ प्याकिङको काम, फोजाङ छागप भनेको प्याकिङको काम, ख्वासँगे ए ख्वाजङे रहेछ है, ख्वाजङे भनेको चाहिँ त्यसको प्रोसेसिङमा, प्रोसेसमा, प्रक्रियामा भनेको है। भनेपछि प्याकिङको कामको प्रक्रियाको बारेमा है, ख्वाजाङे थिए भनेको प्रक्रियाको बारेमा थुतको सुनेर ए हाल्छु इत्ता भनेको ए हादा भनेको बुझ्न सकिन्छ। अब छुरा छागप भनेको चाहिँ, छुरा छागप भनेको चाहिँ सामान बाहिर पठाउने भन्ने बुझिन्छ होइन। अनि पठाउने कार्य। छिनेङ भनेको प्रगति भन्ने पढ्यौँ, अथवा कन्टिन्यू भन्ने पनि अर्थ लाग्छ, निरन्तर भन्ने पनि अर्थ लाग्छ। यसमा चाहिँ प्रगति, प्रोग्रेस भन्न, त्यसको अवस्थाको बारेमा के कति भयो होइन, त्यसको बारेमा चाहिँ हामीले कुराकानी गर्न सकिन्छ भन्न भनेको छ। अब हामी चाहिँ यसको अहुतिर लागौँ। फोजाङ मित छक्चे छागप ख्वाल्यान अहुी है। अब यहाँनिर खासै त्यति धेरै अप्ठ्यारो विषयवस्तुहरू छैन है, त्यो भएको भएर पनि मैले यसलाई अलिकति छिटै गर्छु। सादा र फोजाङ आधा भनेको प्याकिङ गर्नु है, सादा र फोजाङ आधा भनेको प्याकिङ गर्नु, यो तपाईँलाई पुरानो हाम्रो किताबमा पनि थियो होइन। अनि थाम्था र नत्था भनेको चाहिँ राख्नु है, जस्तो कुनै बाकसभित्र राख्नु अथवा झोलाभित्र राख्नु चाहिँ हामीले थाम्ता अथवा नत्था भन्न भन्छौँ। अब कुनै पनि तपाईँलाई सर्फेसमा राख्नु है, टेबलमाथि राख्नु अथवा भुइँमै राख्नु, कुनै चिज हामीले गोदाममा ल्याएर ड्यामका ड्याम बोराहरू राखियो, त्यसलाई पनि राख्नु नै भनिन्छ, त्यसलाई फालेको त होइन, राखेकै हो, तर बाहिर भुइँमा फालियो त्यसलाई चाहिँ हामीले नोत्था भन्नुपर्छ। सर्फेसमा राख्नु नोत्था अथवा थुदा भन्ने शब्द छ है, नोत्था अथवा थुदा फरक छ। यो भनेको कुनै चिजभित्र राख्नु भन्ने बुझियो, जस्तो बाकसभित्र, कार्टुनभित्र, झोलाभित्र, दराजभित्र होइन, कुनै पनि भित्र राख्नु भन्ने अर्थ लाग्छ भने अर्को थुदा भन्ने पनि छ अनि अर्को नोत्था भन्ने पनि छ। यो चाहिँ बाहिर राख्नु भन्ने अर्थ लाग्छ है। ल, यो चाहिँ बाहिर राख्नु। अब फुल्लियो आधा भनेको छुट्याउनु।
खुनसाङ्जा अनि छागुनसाङ्जा, त्यसलाई साइज अनुसार छुट्याएर राखिरहेको छ। फुल्लु आधा छुट्याउनु भनेको फुल्लु आधा है, छुट्याएर राख्नु, छुट्याउनु भनौँ न। मुक्ता भनेको चाहिँ बाँध्नु है, मुक्ता बाँध्नु, यहाँ बाँधिरहेको छ, बाँध्नु भन्न भन्नु पर्यो होइन, बाँध्नु। अब फेरि अगाडिको पाठमा हामीले पढ्यौँ यस्तो मुक्ता भनेको चाहिँ बास बस्नु भनेर पढेका थियौँ होइन, बास बस्नु मुक्ता। अब मिलबोङ हादा, यो चाहिँ नयाँ शब्द राखेको छ है, मिलबोङ हादा, सिल गर्नु। यहाँभित्रको सामान बाहिर निस्किन्छ अथवा बाहिरको सामान भित्र पस्छ भनेर हामीले मजाले टेप लगाएर सिल गरिन्छ है, त्यसलाई चाहिँ मिलबोङ हादा भन्न भने चाहिँ सिल गर्नुपर्छ। सिल गर्नु भनेकै चाहिँ हामी सिल प्याक भनेर भन्छौँ नि। सिल प्याक भनेकै चाहिँ तपाईँको के हो त भन्दाखेरि एकदम भित्र केही नपस्ने गरी टाइट गरिएको भन्ने अर्थ लाग्छ, टु सिल। अब यो चाहिँ नयाँ शब्द थियो मिलबोङ हादा, सिल गर्नु भन्ने अर्थ लाग्छ है, टु सिल। अब लाबेरुल पुच्छिदा भनेको छ लेबल लाउनु है, लेबल। अब हरेक कुराको लेबल हुन्छ नि त, सामान कुनै पनि प्रोडक्टको त तपाईँको लेबल हुन्छ, तपाईँको कम्पनीबाट सामान बनिसकेपछि लेबल लाग्छ है। तपाईँले हरेक प्रोडक्टहरूमा चाहिँ लेबल हुन्छ। जस्तो तपाईँले बियर खानुहुन्छ त्यहाँनिर टुबोक बियर भनेर लेबल राखेको हुन्छ, गोर्खा भनेर होइन, लोगोसहित लेबल हुन्छ। अब लेबल टाँस्नुलाई के भन्दो रहेछ त होइन, यो चाहिँ लेबल भनेको चाहिँ यो चाहिँ तह भनेको होइन है, लेबल भनेको चाहिँ होइन माथिल्लो लेभलको तल्लो लेभलको भनेको होइन, यो चाहिँ लेबल भनेको है, लेबल है। LEVEL level भनौँ भने चाहिँ त्यो चाहिँ फेरि लेबल भनौँ भने चाहिँ त्यो अर्कै भयो। यो चाहिँ लेबल, कुनै पनि प्रोडक्टको लेबल भनौँ, यसलाई चाहिँ लाभेरुल पुच्छिदा भन्छ। यसलाई ला नै उच्चारण गर्नुपर्छ किनभने लेबल भन्दा पनि त ल नै आउँछ होइन हो। अनि त्यस पछाडि फेरि के हुन्छ त भन्दाखेरि तपाईँलाई यस्तो खालको प्राय गरी अगाडि आयो भने हामीले ल नै उच्चारण गरिन्छ, जस्तो लाम्यान भनेर भनिन्छ होइन, त्यस्तो हुन्छ। भने लेबल टाँस्नु भनेको, फुच्चिदा भनेको टाँस्नु, फुच्चिदा है। नारुदा भनेको बोक्नु ओसार्नु भन्ने अर्थ लाग्छ है। अब यसको फिसुथान मालमा उनबान हादा होइन, उनबान हादा पनि भन्न सकिन्छ, अनि नारुदा भइहाल्यो। यसरी हामीले अनि त्यस पछाडि अरू पनि यसको धेरै शब्दहरू छ है। अनि त्यसपछि साथा भनेको चाहिँ के हो, थुपार्नु, चाङ लगाउनु भन्ने अर्थ लाग्छ, थुपार्नु, चाङ लगाउनु। अब अर्को फोजाङ खिजुन्स भन्न भनेको छ प्याकेजिङ इन्स्ट्रक्सन। के के तपाईँ प्याकेजिङ कम्पनीमा काम गर्न जानुभयो भने तपाईँलाई त्यो कसरी प्याकिङ गर्ने होइन, त्यो कुराहरू चाहिँ अगाडि नै प्याकेजिङ इन्स्ट्रक्सन दिएको हुन्छ कागजमै लेखेर, यस्तो यस्तो प्रोडक्टहरू होइन, यतिवटा अनि साइजहरू यस्तो यो साइजमा होइन, त्यहाँभित्र यतिवटा सामान हाल्ने अनि यसरी प्याकिङ गर्ने, यो सामानको नाम, यो फुम्याङ भनेको सामानको नाम है, फुम भनेको फुमजिल, यहाँनिर लेखेको छ हेर्नुहोस्, फुम भनेको फुमजिल, यहाँ फुम्याङ भनेर लेखेको छ है, फुम्याङ भनेर लेखेको छ। फुम भनेको अनि म्याङ भनेको नाम अगाडि नै हामीले म्याङ भनेको म्याङ, सङम्याङ भनेको नाम थर होइन, अनि अक्षम्याङ भनेको कम्पनीको नाम, म्याङ भनेको नाम भन्ने अर्थ लाग्छ। अब फुम्बन भनेको चाहिँ त्यसको आइटम नम्बर पनि हुन्छ होइन, कोड नम्बरहरू हुन्छ फुम्बन हो। हामीले फलामको सामानहरू बनाउँदाखेरि यस्तो नम्बरहरू हुन्थ्यो क्या, यस्तो नम्बरहरू हुन्थ्यो। जस्तो अब यो यस्तो खालको हुन्थ्यो, सबै कुरा त मैले बिर्सेँ होइन। अब जस्तो यस्तो नम्बर छ भने त्यो डाई नम्बरमा पनि यस्तो राखेको हुन्थ्यो क्या, यस्तो लेखेको हुन्थ्यो। अनि त्यो हेरेर चाहिँ अब हामीले यतापट्टि हाम्रो जस्तो जुन अर्डर लिस्ट हुन्छ होइन, त्यो छुमुन्स हुन्छ, त्यो छुमुन्समा पनि यो पिस यतिवटा बनाउने, अर्को पिस यतिवटा बनाउने भनेर लेखेको हुन्छ क्या। भनेपछि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ फुम्बन हो क्या, आइटम नम्बर हो। अब त्यस पछाडि अर्को आयो वानछुङजे है। वानछुङजे भनेको चाहिँ यो कुसनिङ मेटेरियल भनेर भनेको छ है, भित्र कुसन राखेको हुन्छ। कुसन भनेपछि बुझ्नुहुन्छ प्राय गरी टुटफुट हुने चिजहरू भयो होइन। अनि नयाँ प्रोडक्टहरूमा प्राय गरी के हुन्छ त भन्दाखेरि यस्तो कुसनिङ मेटेरियलहरू राखेको हुन्छ ताकि त्यो टुटफुट नहोस् भनेर।
तपाईँले देख्न सक्नुहुन्छ है, मोबाइल किन्दाखेरि तपाईँले अनबक्सिङ गर्दाखेरि त्यहाँभित्र कस्तो कस्तो कुराहरू राखेको हुन्छ होइन, प्लास्टिकहरू राखेको होला, फर्महरू राखेको हुन्छ ताकि त्यो मोबाइल नफुटोस् भनेर। अनि टेलिभिजन किन्दाखेरि स्टाइरोफोमको चाहिँ त्यो बक्स राखेको हुन्छ, त्यो भनेको पनि तपाईँलाई वानछुङजे भनेर भन्दा हुन्छ, स्टाइरोफोम बक्स हुन्छ नि स्टाइरोफोमको हो त्योहरू। अनि कुनै पनि प्रोडक्टहरू किन्दाखेरि तपाईँलाई त्यो कागज अथवा प्लास्टिक अथवा फर्महरूले चाहिँ त्यसलाई चाहिँ सेभ गरेर राखेको हुन्छ। त्यो जुन सेफ्टीको लागि राखिएको चिजलाई चाहिँ हामीले वानछुङजे भनेर भनिन्छ है, वानछुङजे याद गरिराख्नुहोस्, वानछुङजे नयाँ मिनिङहरू आइरहेको छ। अनि त्यस पछाडि अर्को चिज फेरि हेरौँ, फानछङजी भन्नु भन्दा पछाडि जी आएपछि चाहिँ कागज चाहिँ भन्ने बुझिन्छ होइन, जी भनेरै जी भनेको कागज चाहिँ बुझिन्छ। त्यो भएर यो चाहिँ फाङ भनेको रोक्ने हो। अब फाङछङजी भनौँ भने चाहिँ रस्ट प्रुफ पेपर रहेछ। तपाईँहरूले कुनै पनि मोटर पार्ट्सहरू किन्दाखेरि यहाँ हेर्दाखेरि मोटर पार्ट्स जस्तो देखिन्छ, यस्तो सामान किन्नुभयो भने है त्यहाँनिर चाहिँ तपाईँलाई के हुन्छ, रस्ट प्रुफ पेपरले चाहिँ ऱ्याप गरेको हुन्छ है, प्याक गरेको हुन्छ ताकि त्यहाँनिर खिया नआओस् भनेर। खियाबाट जोगाउनको लागि फाङछङजीले चाहिँ ऱ्याप गरिएको हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कागजले बेरेपछि खिया लाग्दैन। अब खिया लाग्यो भने त जुन कस्टमरहरू जुन ग्राहकहरूकोमा पुग्दाखेरि खिया लागेको छ भने त ग्राहकहरूले त यो त्यो प्रोडक्ट त लिन मान्दैन। अनि उनीहरूले के गर्छ त भन्दाखेरि फाङछङजीले चाहिँ त्यसलाई ऱ्याप गरेर प्याकिङ गरेको हुन्छ। अथवा कुनै पनि ठाउँ कुनै कुनै चाहिँ तपाईँको यता हुँदी चाहिँ नेपालतिर चाहिँ प्राय गरी प्लास्टिकले पेपर गरेको हुन्छ। प्लास्टिकले गर्दाखेरि पनि त्यो एकदम सिल भइसकेपछि भित्र हावाहरू नछिरिसकेपछि खिया त्यति लाग्दैन, मजाले प्याकिङ गरे हुन्छ, त्यसो गर्दाखेरि पनि लाग्दैन। नभए विदेशतिर चाहिँ फाङछङजीले चाहिँ ऱ्याप गरेको हुन्छ, त्यसलाई रस्ट प्रुफ पेपर भनिन्छ। रस्ट भनेको चाहिँ खिया भनेको चाहिँ खिया प्रतिरोधी पेपर भन्न भन्दा पनि हुन्छ, अथवा खियाबाट बचाउने पेपर भन्नु। अब फारेथु भनेको चाहिँ प्यारेट भनेको है, प्यालेट भन्न भनिन्छ अङ्ग्रेजीमा चाहिँ प्यालेट। यो चाहिँ तपाईँको कोरियामा चाहिँ के हुन्छ त भन्दाखेरि सबै कामहरू यो उचाल्ने, बोक्ने, यताउता गर्ने कामहरू अब हामीले मानव जे होस् मान्छेहरूले भनौँ न, मान्छेहरूले बोक्न सक्ने थोरै चिजहरू मात्रै बोकिन्छ, नभए अब उहाँ त धेरै धेरै परिमाणमा सामानहरू हुन्छ, कम्पनीहरू भनेको त्यस्तो हुन्छ। अनि त्यो धेरै सामानहरू त मान्छेले बोक्न सकिँदैन, उचाल्नै सकिँदैन। अनि त्यहाँनिर चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि छिगेछा भन्ने प्रयोग गरिन्छ है। अनि छिगेछा प्रयोग गर्दाखेरि चाहिँ यो छिगेछा प्रयोग गर्ने भएको कारणले पनि यो पारेथलाई चाहिँ प्रयोग गर्छ। के गर्छ त भन्दाखेरि यस्तो खालको हुन्छ, यो चाहिँ प्लास्टिकको पनि हुन्छ, प्लास्टिकको चाहिँ चारपाटे हुन्छ है, यस्तो टाइपको हुन्छ हो, यस्तो टाइपको हुन्छ। अनि यहाँनिर प्वाल हुन्छ है, हेर्नुहोस् यहाँ प्वाल हुन्छ, अनि यहाँनिर पनि प्वाल हुन्छ भनौँ न, यस्तोमा प्वाल हुन्छ, यतापट्टि पनि प्वाल भएको हुन्छ है, चारपट्टि नै प्वाल भएको हुन्छ, यता पनि यता पनि। अनि के हुन्छ त भन्दाखेरि छिगेछाको फाली चाहिँ यहाँबाट छिराइन्छ है, ए जस्तो यहाँबाट चाहिँ यहाँबाट छिराइन्छ, यहाँबाट छिराइन्छ, अनि यहाँबाट सट्ट फाली छिराएर उठाउन सजिलो हुन्छ। यो चाहिँ काठको हो, यो चाहिँ काठको हो होइन। यसलाई चाहिँ प्यारेट नउछाइकन सामान राख्दैन। अब फेरि प्यारेट नराखिकन सामान राख्यो भने त फेरि कसरी उठाउने त, उठाउनै सकिँदैन। अनि उनीहरूले के गर्छ त भन्दाखेरि यसरी प्यारेट ठ्याक्क ओछ्याउँछ, अनि यहाँ माथि सामान राख्छ, अनि सट्ट छिगेछा ल्याएर यहाँबाट सट्ट यहाँ फाली छिराएर यसलाई सट्ट उठाउँछ है। अनि अर्को प्यारेटहरू प्लास्टिकको प्यारेट चाहिँ यस्तो टाइपको हुन्छ, यहाँबाट फाली छिराउन मिल्छ है, अनि यताबाट फाली छिराउँदा पनि हुन्छ, जताबाट छिराउन मिल्ने बनाएको हुन्छ है। अनि यो फाली चाहिँ अब तपाईँको एडजस्ट गर्न मिल्छ, अब यता ल्याउन पनि मिल्यो, उता लान पनि मिल्यो। अनि यहाँनिर कतिकोमा राख्दाखेरि त्यो प्यारेट ठ्याक्क मिल्छ होइन, छिर्छ, सट्टसँगले त्यहाँ छिरायो टक्क सामान उठाउने क्या। त्यो भएर यो पारेतहरू चाहिँ किन प्रयोग गरिन्छ कोरियामा, किन प्यालेटमाथि नै राख्ने भनेर भन्दाखेरि छिकिछा चलाउनको लागि हो है। त्यो भएको भएर प्यालेट प्रयोग गरिन्छ। प्यालेटै प्यालेट हुन्छ कोरियामा, धेरै प्यालेट प्रयोग गरिन्छ। जे चिज पनि उताबाट सामान आउँदाखेरि पनि प्यालेटमै हालेर पठाइदिन्छ। अनि यतातिर पनि कम्पनीमा पनि प्यालेट हुन्छ होइन, अनि त्यो भएपछि सजिलो हुन्छ। त्यो चाहिँ त्यो प्यालेटलाई चाहिँ फारेथु भन्न भन्दो रहेछ है, फारेथु भन्न भन्दो रहेछ। हामी चाहिँ पारेथु भन्न भन्थ्यौँ, त्यही हो। अब यहाँनिर हेर्नु है, केजिदा भनेको चाहिँ भत्किनु भनेको है, केजिदा भनेको चाहिँ भत्किनु अथवा टुटफुट हुनु पनि हुन्छ। यहाँ चाहिँ ब्रेक भन्ने लेखेको छ, तर टुटफुट हुनु चाहिँ हो केजिदा भनेको। अर्को फासुन थैदा पनि भन्छ है, फासुन थैदा पनि भन्छ। अब अहिले हामीले किताबकै मात्रै पढौँ, पछि फेरि फान्दे फिसुतको म फरक सहित त्यसलाई होइन, म त्यसलाई फान्दे फिसुतको चाहिँ म त्यसको चाहिँ भिडियो समेत गरेर ल्याउँछु र फान्दे फिसुतकै क्लास मात्रै म पछि लिएर आउँछु। अहिलेलाई चाहिँ यो सबै लेखेर धेरै लामो हुने भयो भिडियो, त्यो भएर मैले विषयवस्तुमा मात्रै जे जे छ त्यही त्यही मात्रै पढाउँछु। अहिलेलाई तपाईँले यही किताबमा जे जे छ त्यही त्यही मात्रै पढ्नुभयो भने पनि पुग्छ है अहिलेलाई चाहिँ। अब पछि फेरि अघिको क्लास लिएर आउँछु, तपाईँलाई क्वेसनहरूको क्वेसन एन्सर सल्युसनको क्लास लिएर आउँछु, ग्रामरको क्लास लिएर आउँछु, अनि त्यस पछाडि यी शब्दहरू फान्दे फिसुतको लिएर आउँछु। अब अहिलेलाई चाहिँ हामी यसैमा मात्रै जाउँ। नोक्सुल्दा भनेको चाहिँ टु रस्ट भनेको चाहिँ खिया लाग्नु भनेको है, खिया लाग्नु, खिया लाग्नु भनेको। अब त्यस पछाडि अक्षय भनेको चाहिँ कम्पनी, अक्षय भनेको कम्पनी, अनि छिसी आधा भनेको निर्देशन गर्नु है, निर्देशन गर्नु। यो अगाडि पनि हामीले पढेकै हो है, निर्देशन गर्नु। अब त्यस पछाडि खाता नोत्था भनेको लगेर राख्नु भनेको है, खाता नोत्था भनेको लगेर राख्नु भन्न भनेको ल। अब त्यस पछाडि कुमकुम आधा भनेको चाहिँ एकदम होसियारीपूर्वक भनेको होइन, होसियारीपूर्वक भन्न भनेको ल। होसियारीपूर्वक भन्दा पनि होसियारी हुनु चाहिँ भनेर लेखौँ न, किनभने भर्ब हो होइन, होसियारी हुनु। अनि उनसोङ आधा भनेको चाहिँ पठाउनु नै हो यो पनि है, उनसोङ आधा भनेको पनि पठाउनु नै हो। छुरा आधा भनेको पनि पठाउनु, सिपमेन्ट भनेर अस्ति अघि सिपिङ भनेर भनेको थियो नि होइन, सिपमेन्ट टु सिप भनेको थियो, यो भनेको पनि पठाउनु नै हो उनसोङ आधा। प्राय गरी तपाईँलाई सामानहरू पठाउनु अनि हुलाकबाट सामान पठाउनलाई पनि उनसोङ आधा भन्न सकिन्छ। अनि सोनसाङ थोइदा भनेको चाहिँ ड्यामेज हुनु है, भनेको यो चाहिँ सोनसाङ थोइदा भनेको चाहिँ ड्यामेज हुनु अथवा घाटा लाग्नु भन्ने अर्थ पनि लाग्छ है, घाटा लाग्नु, हानि हुनु अथवा ड्यामेज हुनु। अनि त्यस पछाडि सिनयङुल सुदा भनेको चाहिँ ध्यान दिनु, सिनयङुल सुदा भनेको चाहिँ ध्यान दिनु, ध्यान दिनु। अब हामी तलकोमा हेरौँ के छ त, खुरिमोल फोगो फोगिवा खाची, खुरिमोल फोगो फोगिवा खाची मुन्जागुल भन्छङ हाँसियो। केजिजी सुयुनिका हानासिक छोसिम हेसा नारु सेयो भन्न भनेको छ है। हेर्नु है, यसलाई अलिकति म ठुलै बनाउनु पर्यो। केजिजी सुयुनिका भनेको चाहिँ केजिदा भनेको टुटफुट हुनु, गी सुइप्ता भनेको नसजिलो हुनु, केजिदा भनेको टुटफुट हुनु अनि गी सुइप्ता भनेको नसजिलो हुनु। केजिजी सुइप्ता भनौँ भने टुटफुट हुन सजिलो हुनु। अब स्विप्ता भयो भने चाहिँ हामीले बलाई उमा परिवर्तन गरेर मात्रै निका लगाउन पाइन्छ है, तपाईँले त्यत्तिकै निका लाउन मिल्दैन है। भनेपछि हेर्नु है, अब यहाँनिर के भन्नु, केजिदा टुटफुट हुनु हो। अनि तपाईँले के गर्नुभयो त भन्न भन्दाखेरि दालाई हटाएर होइन, दालाई हटाएर गी स्विप्ता भन्ने लाउनु भयो। गी यसमा यसो गर्दाखेरि हामीले गी चाहिँ यहीँ राख्नुपर्छ अनि स्विप्ता हो भने टुटफुट हुन सजिलो हुनु हो। गी स्विप्ता भनेको नसजिलो हुनु, गी अर्यप्ता भनेको नअप्ठ्यारो हुनु। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा निका उनिका लगाउँदाखेरि बलाई होइन, दालाई हटाइसकेपछि बलाई पनि हटाएर बको ठाउँमा हामीले उमा परिवर्तन गरेर निका भनेको अब भयो टुटफुट हुन सजिलो हुने भएको कारणले हानासिक भनेको एउटा एउटा भनेको अथवा एउटाको दरले है, यहाँ त हान भएछ। हानासिक भनेको चाहिँ एउटाको दरले छोसी मेस नारुसेयो, छोसी मेस नारुसेयो भनेको चाहिँ होसियार गरेर ओसार्नुहोस् भन्न भनेको है। अब त्यसै गरी हेरौँ तल, यी मुलजिरी हैन, यी मुलजिरी भनेको यो पदार्थ, यो वस्तु, मुलजिल भनेको के हो? पदार्थ अथवा वस्तु भन्ने अर्थ लाग्छ है। थुरगाल्सु इसुनिका भित्र जान सक्ने भएको कारणले गर्दा हैन। अब यहाँनिर केही चिज राखेको होला हैन, केही चिज त्यस्तो चिजहरू होला। अब यो राम्रो सिल गरेको छैन भने त यहाँ भित्र पस्छ। अब यहाँ भित्र पसेपछि के हुन्छ? त्यो सामान बिग्रियो नि त, त्यो सामान त नराम्रो हुन्छ, भोलि गएर कस्टमरले लिन मान्दैन। अब भित्र नजाओस् भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? यहाँ सबै यहाँनिर सिल गरेको छ, अब त्यो भित्र जान पाएन, हुनसक्छ नि त, पानी पनि जान सक्ला अथवा अरू कुनै वस्तु होइन, फोहोर वस्तु गएर भित्रको चिजहरू ड्यामेज गर्न सक्छ। त्यो भएर यी मुलजिरी यो पदार्थ यो वस्तु चाहिँ थुरगाल्सु इसुनिका भित्र जान सक्ने भएको कारणले थेइफुरो भनेको टेपद्वारा साङजारुल बाकसलाई मिलबोङ हास्यो गर्नु पर्यो है। अघि हामीले पढेको थियौँ मिलबोङ हास्यो भनेको चाहिँ, मिलबोङ हास्यो भनेको चाहिँ के हो? सिल गर्नुहोस् भनेको है, मिलबोङ हास्यो। ल हामीले यहाँ फेरि यहाँनिर हेरौँ त, अघि हामीले के पढेको थियौँ? ए मिलबोङ हास्यो है, मिलबोङ हादा। अब मिलबोङ हादालाई चाहिँ हामीले किन भन्दा यहाँ त सेउ सेउ गरेको छ, हामीले यहाँनिर पनि मिलबोङ हास्यो भन्ने इन्डिङ सेउ सेमै गर्ने। ल मुगौन साङजानुन भारी बाकस चाहिँ मुगौन साङजान, मुगौन भनेको चाहिँ भारी भनेको है, मुगप्ता भारी हुनु, मुगौन भारी भनेको भारी बाकस चाहिँ, भारी बाकस चाहिँ आरए भनेको तलमा, तल भन्नु भनेको खाब्यौन साङजानुन उइए, हलुका बाकस चाहिँ माथि। अब यो त साथा हो, अनि तपाईँले के गर्नु पर्यो? साउसेयो गर्नु पर्यो है, थुपार्नुहोस्, चाङ लगाउनुहोस्, सेउसेमा इन्डिङ गर्नुपर्नेछ। अब गरौँ बाकसलाई तल राख्नु पर्यो नि त, अब गरौँ बाकसलाई चाहिँ फेरि माथिबाट राख्नुभयो, तल चाहिँ हलुङ बाकस राख्नुभयो भने त त्यो त फेरि कचाकुचुक भइहाल्छ होइन, थाम्दैन फेरि, त्यो भन्न खोजेको। अब हेरौँ नोक्सुल्सु इसुनिका भनेको खिया लाग्न सक्ने भएको कारणले नोक्सुल्दा भनेको चाहिँ खिया लाग्नु है। अब नोक्सुल्दा भनेको चाहिँ खिया लाग्नु है, हेर्नु त नोक्सुल्दा। अब यहाँ दा हटाउँदाखेरि के भयो? ल फाछिम भयो। अब ल लसु उल्सु लाउँदाखेरि ल बाँकी रह्यो भने यसलाई पनि हटाएर अब यो चाहिँ यहाँको ल चाहिँ हट्छ, अनि फेरि सूत्रको ल उलको ल लाग्छ, अनि इसनिका भनेको चाहिँ खिया लाग्न सक्ने भएको कारणले हो, खिया लाग्न सक्ने भएको कारणले फाङछङजिरो भनेको चाहिँ जुन तपाईँको रस्ट प्रुफ पेपर हुन्छ नि होइन, रस्ट प्रुफ पेपरलाई चाहिँ फाङछङजी भन्छ। अब त्यसले चाहिँ के गर्नु पर्यो? प्याकिङ गर्नु पर्यो। प्याकिङ गर्नुलाई सादा भन्छ, सासेयो गर्नु पर्यो है। अब होइन प्याकिङ गर्नु त अर्को पनि छ, तपाईँले अर्को पनि भन्न सक्नुहुन्छ होइन, के गर्नुहुन्छ? फोजाङ हाँस्यो भन्दा पनि हुन्छ, जसो भन्दा पनि हुन्छ। दुईटा शब्द भइसकेपछि फेरि त्यसमा फरक छैन नि त होइन। अब दुईटा फरक फरक, त्यसको पनि अलिकति भित्र फिगो गर्नुपर्ने अलिक फरक थियो भने चाहिँ फेरि छुट्याएर लाउनु पर्थ्यो। अब यसको दुइटै लाउन मिल्यो। खुनसाङजा छ, छागुनसाङजा छ, यसो ठुलो बाकस र सानो बाकसलाई छुट्याउनु पर्यो भने फुल्लु आधा हुन्छ। त्यो भएर फोजाङी कुन्नाम्यन, फोजाङी कुन्नाम्यन भनेको चाहिँ प्याकिङ सकियो भने, खुनगसुन खुनगतकिरी भनेको चाहिँ ठुलो बाकस चाहिँ ठुलो बाकसको बिचमा, बिचतिर, बिचतिर भन्दा पनि ठुलो बाकस ठुलो बाकस भन्न खोजेको। यो नेपालीमा भन्दाखेरि अलिक तपाईँले नमिले जस्तो लाग्छ, बिचमा भनेर ठुलो ठुलो एकतिर सानो सानो एकतिर भन्न खोजेको हो। हुन चाहिँ ठुलो ठुलो बिच भनेको ठुलो ठुलो एकतिर, अनि छागुन गसुन भनेको साना साना बाकसहरू चाहिँ छागुन गतकिरी साना बाकसतिर फुल्लियो हाँस्यो, फुल्लियो हाँस्यो भन्नु पऱ्यो है। लेखाइमा चाहिँ फेरि फुन्रु हाँस्यो हुन्छ, तर उच्चारणमा फुल्लियो हाँस्यो भन्नु पऱ्यो, फुल्लियो हाँस्यो। ल अब मुनपब हेरौँ, मुनपब एलमा के छ? मुनपब एलमा चाहिँ हामीले न अथवा उन है, भिएसटीमा भिएसटी प्लस न उन भनेको धातुमा एको भन्ने अर्थ लाग्छ है, पास्टको अर्थ दिन्छ, पास्ट बताउँछ यसले। तर हामीले पास्ट मात्रै हुन्छ यसको नउन भनेर भन्दाखेरि अलिकति मिल्दैन, यसलाई हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यो पास्ट कति बेला हुन्छ भन्दाखेरि हामीले एक्सन भर्ब अथवा थोङ्सा अथवा काम जनाउने क्रिया भएको खण्डमा मात्रै हामीले यसलाई एको अर्थ लगाइन्छ है नउन आउँदाखेरि। तर एक्जेक्टिभ अथवा हामीले क्वालिटी भर्ब भन्न भनिन्छ अथवा गुण विशेषता जनाउने हैन, त्यस्तो खालको क्रिया आयो भने अथवा हेङौसा आयो भने चाहिँ हामीले एको अर्थ लाउन मिल्दैन है। जस्तो त्यतिखेर चाहिँ एक्जेक्टिभ भर्ब छ भने न अथवा उन लगायो भने एक्जेक्टिभ हुन्छ है, एक्जेक्टिभ हुन्छ। तर भर्ब छ भने चाहिँ न र उन लगायो भने एको भन्ने अर्थ लगाइन्छ। जस्तो कि यहाँनिर चाहिँ हामीले एको भन्ने अर्थ लाउनुपर्छ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको एक्सन भर्ब छ। जस्तो थात्ता भनौँ भने एक्सन भर्ब हो, फेउदा एक्सन भर्ब हो, मान्दुल्दा एक्सन भर्ब हो। अब यसमा चाहिँ हामीले एको लगाइन्छ। जस्तो थप्ता गर्मी हुनु छ भने अब थप्ताको चाहिँ फेरि इरेगुलरको नियम लागेर थबुन नभएर थौन हुन्छ, बलाई उमा परिवर्तन गराएर नलगाएर थौन बनाइन्छ। अब गर्मी भएको भनेर नभन्ने गर्मी भन्न भन्दाखेरि हुन्छ त्यसलाई क्या। छुप्तालाई छुन, एप्पुदालाई एप्पुन भन भन भने हामीले राम्री भएको नभन्ने राम्री भन्न भन्ने, एप्पुन आगासी भन्न भने राम्री केटी, एप्पुन यजा होइन, यसरी हामीले भन्न सकिन्छ। अब त्यसै गरी हामीले छाक्ता छ भने छागुन हुन्छ है, छागुन हुन्छ। छागुन भनेको चाहिँ सानो भएको नभन्ने कि सानो भन्ने होइन, छागुन। अब त्यसै गरी खुन भन्न भन भने खुन है, खुन भन भने चाहिँ ठुलो भएको नभन्ने ठुलो भन्ने। खुन साङ्जा अघि थियो नि, अनि छागुन साङ्जा थियो, त्यो भनेको ठुलो भएको बाकस सानो भएको बाकस नभन्ने कि हामीले त्यसलाई एक्जेक्टिभको रूपमा मात्रै बदलेर परिवर्तन के अरे बोल्ने, त्यसरी बुझ्ने, एक्जेक्टिभको रूपमा त्यसलाई बुझ्ने। अब त्यसलाई हामीले एको भन्ने अर्थ नलगाउने। अब यहाँ चाहिँ के छ, एक्सन भर्ब छ, थोङ्सा छ। ए यहाँनिर यहाँ चाहिँ थोङ्सामा जोडिन्छ भन्दैछ नि त, नउन थोङ्सा पुच्छ थुइए उनुन मेङसारुल कुम्य जुम्यन्छ, पछाडि आउने नाउनलाई यसले सिँगारी दिँदै भन्नु भनेको है, सिँगार पटार गर्दै होइन, सिँगार पटार गर्छ नि त, यसलाई त चेन्ज गराएर अर्को बनाइदिन्छ। कुम्य जुम्यन्छ। अत्तन इरी भनेको कुनै काम, अत्तन इरी भनेको कुनै काम, ख्वागए भनेको चाहिँ पास्टमा, ख्वागए भनेको पास्टमा, अत्तन इरी भनेको कुनै काम, ख्वागए भनेको पास्टमा, इरनान भनेको उत्पन्न भएको होइन, इरनादा भनेको त उत्पन्न हुनु, उत्पन्न भएको, गसिम भनेको गत भनेको कुरा, इम इदाबाट इम कुरा भएको कुरालाई चाहिँ उत्पन्न भएको कुरालाई चाहिँ जनाउँछ भन भनेको है, जनाउने अथवा नाथा नेगना जनाउने अथवा वाल्यो थोइदा भनेको चाहिँ यसलाई वान्रो थोइदा छ, वान्रो थोइदा छ, तर यसलाई हामीले वाल्यो थोइदा भन्नुपर्छ। वाल्यो थोइन भनेको पुरा भएको इरे कामको बारेमा, ख्यलग्वागा भनेको नतिजा, युजी थोइगो इसुमोल नाथानेन्दा कायम भइरहेको कुरालाई जनाउँछ। युजी थोइदा भनेको कायम हुनु। अब युजी थोइगो इत्ता भनेको चाहिँ कायम भइरहेको हुनु भन्ने अर्थ लाग्छ है। अनि इसुमुल नाथानेन्दा भनेको कुरा हुनेलाई चाहिँ जनाउँछ भनेको। अब जस्तो हेर्नु है त, फेउदा भनौँ भने सिक्नु, फेउन भनौँ भने सिकेको, हुन त पहिला पास्टमा सिकेको हो होइन, विगतमा सिकेको, तर सिकेको भनेर जुन त्यसको नतिजा चाहिँ अहिलेसम्म पनि छ नि त। तपाईँले कोरियन भाषा पहिला सिकेको, त्यो सिकेको कुरा चाहिँ होइन, त्यसको नतिजा चाहिँ अहिलेसम्म पनि कायम भइरहेको छ होइन। ल त्यसरी भनेर भन्नुपर्दाखेरि चाहिँ हामीले यस्तो खालको संरचनालाई प्रयोग गरिन्छ भन्न भनेको। फेरि हेरौँ, नउन चाहिँ थोङ्सामा टाँसिएर पछाडि आउने मेङ्सालाई सजाइदिँदै होइन, डेकोरेट गर्दै त्यसलाई सजाउँदै, अनि कुनै काम चाहिँ पास्टमा उत्पन्न भएको कुरा हुने कुरालाई जनाउने अथवा पुरा भएको कामको नतिजा चाहिँ के अरे कायम भइरहेको, युजी थोइदा भनेको कायम हुनु है, युजी आधा कायम गर्नु, युजी थैदा कायम हुनु, युजी कायम भइरहेको कुरालाई जनाउँछ। जस्तो फाच्छिम छ भने उन गर्नुपर्छ, थात्ता थादुन, थादुन भनेको बन्द गरेको भन्नुपर्छ है। अब फाच्छिम छैन भने नलगाउनुपर्छ, फेउदा फेउन। अनि ल फाच्छिम छ भने ललाई हटाएर, मान्दुल्दा छ भने ललाई हटाएर नलगाउनुपर्छ है। नउनमा चाहिँ नलाग्छ भनेपछि मान्दुन भनेको बनाएको, पास्टमा बनाएको, तर त्यसको नतिजा त अहिलेसम्म पनि छ नि त होइन। त्यसको नतिजा वाल्यो थोइदा भनेको पुरा भएको कामको नतिजा चाहिँ अहिलेसम्म पनि कायम छ, बनाएको होइन। जस्तो दिदीले हिजो बनाएको खाना होइन अहिलेसम्म पनि छ भनौँ भने बनाएको भनेको त्यसको नतिजा चाहिँ अहिलेसम्म पनि छ। गरेको होइन, खाएको, भेटेको, पाएको, दिएको, यसरी भन्दाखेरि त्यसको नतिजा अहिलेसम्म पनि हुन्छ। अब भन्ने सन्दर्भमा चाहिँ हामीले नउनलाई प्रयोग गर्न सकिन्छ भन्न भनौँ है। अब यहाँनिर फेरि जाउँ हामी, के भन्छ त। अब फेरि तपाईँलाई मैले भने हेङसामा भयो भने चाहिँ, हेङसा छ भने चाहिँ त्यहाँ एक्जेक्टिभ हुन्छ है, त्यसमा एको भन्ने अर्थ लाग्दैन। जस्तो अब यहाँनिर एपुदा भनेर भन्ने छ है, एपुदा भनेर भन्ने छ भने, एपुदा भनेर भन्ने छ भने हामीले एपुन गर्नुपर्छ, राम्रै भएको भन्ने अर्थ नलगाउने, जस्ट यो चाहिँ एक्जेक्टिभ भयो। यो के थियो? एक्जेक्टिभ एडिजे भब थियो हो। हुन त यसलाई पनि हामी एक्जेक्टिभ नै भनेर भन्छौँ, त्यसलाई भब, यसलाई एक्जेक्टिभ भन्छौँ, त्यसलाई भब, यसलाई एक्जेक्टिभ, तर खास गरी एक्जेक्टिभ भब हो। अब खुदा छ भने यसलाई हामीले खुन गर्नुपर्छ, ठुलो भएको होइन कि ठुलो। छात्ता सानो छ, अब यसलाई हामी छागुन गर्न गरिन्छ, यसलाई एको अर्थ नलगाउने, थुङ्सा छ भने मात्रै एको अर्थ लगाउने भन्नुहुन्छ है। अब वाङछुङजेरो सान छेपुमुन छ हान्थे चुस्यो। वानछुङजे भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ भन्दाखेरि वानछुङजे भनेको चाहिँ त्यो के अरे जुन कुसनिङ मेटेरियल भनेर लेखेको थियो अघि होइन, अघि पनि मैले भने त्यसको बारेमा, कुनै सामानहरू किन्दाखेरि त्यसको सेफ्टीको लागि त्यसलाई प्याकिङ गर्दाखेरि त्यो कार्टुनभित्र अथवा बक्सभित्र केही कुराहरू त्यहाँ राखिन्छ सेफ्टीको लागि, सो फर्महरू, प्लास्टिकहरू, कागजहरू राखिन्छ हो, त्यसलाई चाहिँ वानछुङजे भन्छ। अब वानछुङजेद्वारा सान भनेको प्याकिङ गरेको हो, यहाँ चाहिँ सस्तो भएको होइन, प्याकिङ गरेको, किनभने यो भब छ है, भब हो, प्याकिङ गरेको होइन। फेरि तपाईँलाई यो फेरि जस्तो सस्तो हुनु भन्नेमा आयो भने सस्तो भएको नभन्ने, सस्तो मात्रै भन्नुपर्छ फेरि होइन, तर यहाँ त भबको रूपमा आएको छ। प्याकिङ गरेको, वानछुङजेद्वारा प्याकिङ गरेको छेपोपन छ आन्ते चुस्यो मलाई दिनुहोस् है, छ आन्ते चुस्यो मलाई दिनुहोस्। छेगा मैले यगिए थुन। अब यो थुन भनेको केबाट भएको तपाईँहरूले यसैमा तपाईँहरूलाई कन्फ्युज हुन्छ है, यो कुरा चाहिँ मैले भन्नुपर्छ। अब जो पढिराख्नु भएको छ उहाँहरूलाई थाहा छ होइन, अलि धेरै पढ्नु भएको छ, पढाइमा चाहिँ अलिकति चासो दिनुहुन्छ, उहाँहरूले बुझि नै हाल्नुहुन्छ। अब जसले अलिक चासो दिनुहुन्न अथवा थोरै पढ्नु भएको छ भने उहाँहरूले बुझ्नुहुन्न। अब यो थुन चाहिँ के हो त? अब तपाईँहरू यसलाई यो थुन भनेको के होला, यो त हामीले मिनिङ बुकमा पनि नपढेको, मिनिङ बुकमा पनि नपढेको, अब के अरे के चाहिँ हो यो भन्न भन्ने हुन्छ। अब यो तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि थुदा भनेको राख्नु हो। अब नउन लागेपछि के भयो? थुन भयो, थुन भनेको राखेको भयो है। अब अलिकति तपाईँहरूले पढाइमा चाहिँ चासो दिनु पर्यो, बुझ्ने कोसिस गर्नु पर्यो है। भनेपछि छेगा यगिए थुन भनेको मैले यहाँ राखेको फोजाङ भनेको चाहिँ प्याकिङ खिजुन्छ भनेको इन्स्ट्रक्सन है, कुन कति प्याकिङ गर्ने, कस्तो प्याकिङ, कत्रो कत्रो प्याकिङ गर्ने होइन, अनि एउटा प्लास्टिकमा कतिवटा हाल्ने अथवा एउटा कार्टुनमा कतिवटा हाल्ने होइन, अनि कस्तो कुन कुन साइजको प्याकिङ गर्ने भन्ने कुराहरू खुलाएर विवरणहरू लेखिएको कागज हुन्छ होइन। त्यो यो चाहिँ भनेको के हो भन्दाखेरि फोजाङ भनेको प्याकिङ, खिजुन भनेको मापदण्ड हो क्या, अनि मापदण्ड पत्र भनेको होइन, त्यो मापदण्ड पत्र। अब कसरी प्याकिङ गर्ने भन्ने जुन मापदण्ड राखेको हुन्छ त्यो मापदण्ड पत्र मोपासयो भन्न, त्यसलाई मोपासयो भन्नुपर्छ है, देख्नु भएन भन्न भनेको। मैले यहाँ राखेको फोजाङ खिजुन देख्नु भएन, मोपासयो भन्नु हुँदैछ। अनि त्यस पछाडि फारे थुए भनेको प्यारेटमा होइन, प्यालेटमा सा नौन भनेको चाहिँ थुपारेर राखेको, साथा भनेको थुपार्नु, नोत्था भनेको राख्नु, सा नोत्था भनेको थुपारेर राखेको मुल्गनुल सामानलाई छाङ्गो र ओम्गिसे भनेको गोदामतिर ओसार्नुहोस्। ओम्गिदा भनेको ओसार्नु भन्ने अर्थ लाग्यो है। अब यहाँनिर हामी हेरौँ ह्याङसाएनुन थन इना आत अ थनुल पुच्छिन्दा। अब एक्जेटिभ छ, एक्जेटिभमा चाहिँ थन अथवा आत अ थनलाई प्रयोग गरिन्छ अरे है। हेर्नु त है, अब एको भनेर अर्थ लाउनु पर्यो भने हेर्नु है, यो किन यस्तो भयो भनेर भन्नुहुन्छ त भन्दाखेरि मैले अघि भन्दै थिएँ, के भन्दै थिएँ भन्दाखेरि अब तपाईलाई भब भयो भने मात्रै एको अर्थ लाउन पाइन्छ, एक्जेटिभ भयो भने एको अर्थ लाउन पाइन्न। अब फेरि एको भन्ने अर्थ लाउनु पर्ने भयो, अब एक्जेटिभबाट त एको अर्थै लाउन मिल्दैन, नौन लगायो भने त्यो त एक्जेटिभमा स्वत परिवर्तन हुन्छ। अब एक्जेटिभ छ भने चाहिँ हामीले एको भनेर भन्नुपर्ने भयो भने हामीले दन अथवा आत अत दन लगाउनु पर्छ भन्ने। जस्तो यहाँ हेर्नु त है, छ वा छिनेतन, छिनादा भनेको घनिष्ठ हुनु हो, छिनादा भनेको घनिष्ठ हुनु। अब यो यसमा त हामीले त छिनान भनौँ भने हेर्नु है, छिनादा थियो, नउन लगायो भने त छिनान भनौँ भने त घनिष्ठ पो भयो त, एक्जेक्टिभ पो भयो त, घनिष्ठ भएको त भन्न मिल्दैन भनेर मैले भनिसकेँ हो। अब घनिष्ठ भएको के अरे घनिष्ठ भएको भनेर भन्नु पर्यो भने चाहिँ फेरि दन लगाउनु पर्दो रहेछ। अब पास्टमा पनि दन लगाउनु मिल्छ है, आत अत दन। यो त छिनादा थियो, छिनादा भयो भने हेत्तन भयो, स्वत आफै हुन्छ। तपाईँले त्यो अगाडिदेखि नै पढ्नु भएकै छ, हादा आयो भने हेयो गर्नुपर्छ होइन, हिस्सुम्निदा गर्नुपर्छ, अटोमेटिकल्ली हुन्छ नि त त्यो त होइन। हादा आयो भने त सिधै चेन्ज हुन्छ। ए छिनान घनिष्ठ, छिनेतन भनेको घनिष्ठ भएको, मसँग घनिष्ठ भएको सहकर्मीले जन्म गाउँतिर फर्केर जानुभयो अथवा जन्म गाउँ जानुभयो। मसँग आगुङ भन्ने मान्छे थियो होइन, घनिष्ठ, गयो फिलिपिन्सतिर होइन, फिलिपिन्स हो कि अब कुन ठाउँ हो होइन, उसको ठाउँतिर गयो भन्ने, फर्केर गयो, थोरा गाछ छ। अब त्यसमा छिनेतन छ वा छिनान थोङ्नो भन्न मिल्दैन, छिनेतन थोङ्नोगा खोयाङ्गो र थोरा गाछ हो भन्न भनेको है। टिपमा पनि सिकिहाल्नु भयो। किन भन्दाखेरि आत अद्दन किन गर्नुपर्छ हेङ्गुसा भन्दाखेरि हेङ्गुसामा चाहिँ आत अद्दन लगाए के अरे हेङ्गुसामा चाहिँ नउन लगायो भने त्यो एको अर्थ लाग्दैन, अर्थ लाग्छ त तपाईँको एको अर्थ नलागेर एक्जेटिभ मात्रै हुन्छ क्या, त्यो चाहिँ एक्जेटिभ हुन्छ, एको अर्थ लाग्दैन। अब एको अर्थ लाउनु पर्यो भने आत अदन लाउनु पर्छ भने अब यसमा पनि हामीले नउन लगाएर बनाउनु पर्छ है। आल्माजुन गसुल खोला फुगिवा खाची मुन्जाङुल वानसँग सियो थात्ता फुच्छिदा इरादा मान्दुल्दा छङ्नी आदा छ है। अब फुगीमा हेरौँ, अझै छागप जाङ्गुल छङ्नियान साराम निछानान सिए हो, त्यसमा छङ्नियान गर्यो है, छङ्नियान, यो छङ्नियानलाई लगाएर यो छङ्नियालाई भनेपछि आक्का अरे अझै छागप जाङ्गुल भनेको हिजो कार्यस्थलमा व्यवस्थापन गर्ने मान्छे होइन, गरेको मान्छे चाहिँ को त भन्दाखेरि निछानानजी हो। अब लाबेरुल भनेको लेबल भनेको है, लेबलिङ गरिन्छ नि होइन, लेबल गर्ने, लेबल टाँस्ने हो। लाबेरुल। अब यसमा चाहिँ यहाँनिर अब यहाँनिर त्यसै हामीले गर्न पाइएन, यहाँको हेर्नु पर्यो पुच्छिदा है। अब यहाँ के गर्नु पर्यो, पुच्छिदा छ, यो पुच्छिदाबाट पुच्छिन गर्नु पर्यो, पुच्छी भयो, अब न र उनमा न लाग्छ, पुच्छिन भनेको टाँसेको, लेबल टाँसेको बाकस चाहिँ यज्ञ साथ हुस्यो, यहाँ थुपारेर लगाएर राख्नुहोस्, चाङ लगाएर राख्नुहोस्। इभनमा चाहिँ ओहोकाजी छुमुनुल फादुन गर्नुपर्छ है, फादुन गर्नुपर्छ, किनभने छुमुन फादुन भनेको ओहुसम्म पिएमसम्म अर्डर प्राप्त गरेको भन्ने अर्थ लाग्छ है। अर्डर प्राप्त गरेको मुल्गनुल फोजाङ यादे भनेको सामानलाई प्याकिङ गर्नुपर्छ, त्यसमा चाहिँ फादुन भन्नुपर्छ है। ओजने खोङजाङेस, ओजने खोङजाङेस भनेको चाहिँ एएममा अथवा 12 बजेभन्दा अगाडि भनेको है। अनि छेफुमुल छुमुन अप्छे फोनेसयो, यसमा चाहिँ मान्दुल्दा लगाउनुपर्छ है। मान्दुल्दा, अब मान्दुन बनाउनु पर्यो। के बनाउनु पर्यो? मान्दुल्दा। मान्दुल्दा लगाएपछि नौन लाउँदाखेरि तपाईँलाई मैले अघि पनि भनेको छु, मान्दुल भयो भने यो ल फाँसीमा आयो भने ललाई हटाएर नौन लाउँदा न मान्दुन भनेको बनाएको। एएममा बनाएको हैन, एएममा अथवा 12 बजे भन्दा अगाडि बनाएको, 12 बजे भन्दा अगाडि कम्पनीमा बनाएको छेफुमुल प्रोडक्टलाई छुमुन अप्छे भनेको अर्डर गर्ने कम्पनीमा पठाएँ अथवा पठायौँ भनेको है। वैसा एसा संसिरागे कम्पनीमा इमान्दार गरी इरहान भन्नु पर्यो। इरहान भनेको काम गर्ने, यो इरादाबाट हामीले इरहान गरौँ है। इरहान भनेको काम गरेको, इरहान भनेको काम गरेको। छिगोनेगे कर्मचारीलाई हिउगारुल फोने जुन्दागो हो, बिदामा चाहिँ पठाइदिन्छु भनेर भन्नुहुन्छ अथवा भन्नुभयो भने कम्पनीको साहुले भन्नु होला। कम्पनीमा इमान्दार गरेर काम गरेको मान्छेलाई चाहिँ, कर्मचारीलाई चाहिँ बिदामा पठाइदिन्छु भनेर भन्नुभयो। फोने जुदा पठाइदिनु है। फोने जुन्दागो हो, यो चाहिँ नदागो हादा, नुन्दागो हादा, थागो हादा भन्ने जुन हाम्रो अप्रत्यक्ष कथन छ, इन्डाइरेक्ट स्पिच छ, त्यही हो है। त तपाईँहरूले व्याकरण चाहिँ राम्रोसँग बुझेको हुनु पर्यो। अब हेरौँ यहाँनिर फोगीवा खाची मुन्जाङुल फाकुस्यो, फोगी जस्तै वाक्यलाई पुरा गर्नुहोस्। ओजने फान्जाङनिमी छागबुल छिसी हास्य सयो। ओजने फान्जाङनिमी, ओजने एएममा फान्जाङनिमले काम चाहिँ निर्देशन गर्नु भयो। खु छागाबुल आजिक मोथे सयो, त्यो काम अझै गर्न सकेको छैन भन्न भने आज। ओजने फान्जाङनिमी छिसी आसिन छागाबुल आजिक मोथे सयो, यो भनेको चाहिँ तपाईँले नौन लगाएर दुईटा वाक्यलाई एउटैमा हाल्नुपर्ने रहेछ। भनेको के छ? एएममा फान्जाङनिमले काम निर्देशन गरिदिनु भयो, गरिसिनु भयो, त्यो काम अहिलेसम्म सकेको छैन। अब हामीले कसरी बनाउँछौँ? बिहान अथवा एएममा फान्जाङनिमले निर्देशन गरिसिनु भएको कामलाई अझै सकेको छैन भनेर भनेपछि त्यस्तै खालको यहाँ पनि बनाउनु पर्यो है। ल के बनाउनु पर्यो भनेर भन्दाखेरि नौन लगाएर दुईटा जोड्नु पर्यो है। अब फाङ्गुम गर्नुहोस् है, यसमा चाहिँ फाङ्गुम, फाङ्गुम कहाँ जोड्ने अलिकति आइडिया पनि लाउनुपर्छ होइन। यो छाजे अहिले नलगाउने, छाजे भनेको कमन हुन्छ है। अब यहाँनिर चाहिँ तोछाक हादा गर्नु, तोछाक यसै त छ, तोछाक हान गर्ने, थोछाकान गर्ने है। थोछाकान भनेको भर्खरै आइपुगेको छाजे, छाजे भनेको मेटेरियल है, छाजे रुल, छाजे रुल। अब यहाँ तपाईँले के गर्नुभयो? खाता नौसेयो गर्नु पर्यो है, खाता नौसेयो। अब यसमा चाहिँ के भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि नौनले पनि दुईटा वाक्यलाई जोडेर एउटैमा बनाइयो हो, नौन प्रयोग गरियो, एको भन्ने स्ट्रक्चरलाई प्रयोग गर्यौँ हामीले, संरचनालाई प्रयोग गर्यौँ, अनि दुईटा सेन्टेन्सलाई एउटै पनि बनायौँ। अब फाङ्गुम छाजेलो तोछा गेसयो, खु छाजेलो छागपजाङे खाता नउस्यो भनेर भन्ने ठाउँमा फाङ्गुम तोछा कान छाजेलो खाता नउस्यो भनेर भन्दाखेरि मिल्यो नि त, होइन? अब जस्तो अब अर्को यहाँनिर फेरि हेरौँ, अर्को पनि बनाऊ। फारे थुए साङजारुल सा नोवासयो है, फारे थुए। अब फारे थुए, अब त्यस पछाडि हामीले यो साङ्जाहरू कमन छ, यो साङ्जालाई चाहिँ हामीले अहिले नराख्ने है, पहिला चाहिँ हामीले नौन लाउने। जस्तो साथा छ अनि सा नो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कुरा चाहिँ के गर्नुहोस् भन्दा त्यो पास्टमा भए पनि हामीले पास्टमा राख्न मिल्दैन है। यो भएको चाहिँ क्रिया कुन हो? नोत्थाबाट भएको नि हो, त्यसैमा परिवर्तन गरेर मात्रै नौन लाउन पाइन्छ। किन भन्दाखेरि पास्टमा चाहिँ नौन लाग्दैन, किनभने नौन भनेको आफैमा पास्ट हो। जस्तो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तो यहाँनिर थोछा खेसय छ नि त, अब यसरी हेसुन गर्न मिल्दैन भन्न भनेको है, तोछाक हेसुन। अनि सा नोथा छ, सा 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 नुआसय छ, हो सा नुआसय छ, सा नो आसुन गर्नु हुँदैन भन्नु भनेको है, यसो गर्नु हुँदैन भन्नु भनेको। किनभने यो केबाट भयो त भन्दाखेरि नोत्थाबाट भयो। अब सिधै हामीले यसमा चाहिँ नोत्था लगेर बनाउने अनि त्यस पछाडि दा हटाएर उन लगाउने भनेपछि सा नौन भयो। पारेथुए सा नौन। अब चाहिँ साङ्जा लेख्नु पर्यो है, है साङ्जारुल छाङ्गोरो भनेको गोदामतिर ओम्गी सेयो, यसलाई चाहिँ हामीले के गर्नु पर्यो? ओम्गी सेयो गर्नु पर्यो। त्यसै त्यस पछाडि हामीले जाउँ छेगो साङफोमोल भनेको जुन स्टकका सामानलाई साङ्जाए थामासयो खु छाजे खु छेगो साङफोमोल छाए सिरसयो। अब अघि मैले भने जस्तै के भने त भन्दाखेरि पहिला छेगो साङफुम त राख्नु पर्यो है, छेगो साङफुम चाहिँ लेख्ने पर्यो है। ए होइन, यो चाहिँ लेख्नु भएन, किनभने यो छेगो साङफुम त कमन छ नि त, हो कमनलाई त सुरुमा लेख्न मिलेन नि त। अब साङ्जाए चाहिँ गर्नु पर्यो है, साङ्जाए। अब यो थामासुन छ नि त, थामासुन छ तर थाम्ताबाट भएको हो, त्यही थाम्तामै लाने अनि दा चाहिँ हटाउने अनि उन लगाउने, थामासुन नगर्ने, पासमा नलाने। साङ्जाए थामुन। अब यहाँनिर चाहिँ कमन भएको कुरा लेख्ने छेगो साङफुम है, छेगो साङफुमुल है, छाए सिरसयो, सिरसयो भनेको लोड गरे भनेको है, सित्ताबाट भएको, तर यो इरेगुलर भएर सिरसय भयो। बाकसमा राखेको हो, बाकसमा राखेको छेगो साङफुमलाई चाहिँ गाडीमा लोड गरे भनेर भनेको ल। अब फेरि यहाँनिर के छ, यो छेपुमलाई चाहिँ हामी अहिले नलेख्ने होइन हो। पहिला चाहिँ हामी के गर्ने भन्दाखेरि फाङ छङ जिरो गर्ने। अब यो चाहिँ यो सादा भनेको के हो? प्याकिङ गर्नु। अब यो चाहिँ नेगेटिभमा रहेछ, साजी आन्नुन गर्ने है। अब उन गर्नु पर्यो नि त, साजी आन्नुन भनेको प्याकिङ नगरेको, फाङछङजीद्वारा प्याकिङ नगरेको। अब हामीले छेफुम गर्नु पर्यो है, छेफुम, छेफुम हुन् हो। नोक्सुल्सु इसयो भनेको खिया लाग्न सक्छ हो नि त। तपाईँलाई के हो त भन्दाखेरि फाङछङजीद्वारा प्याकिङ नगरेको, फाङछङजी भनेकै चाहिँ रस्ट प्रुफ पेपर भनेर भनेको थियौँ, जसले चाहिँ प्याक गर्दाखेरि खिया आउँदैन हो। फाङछङजीद्वारा प्याकिङ नगरेको प्रोडक्ट चाहिँ खिया लाग्न सक्छ। ल अब किन त दुईटा वाक्यलाई भनिराख्ने हो त? छेफुमल फाङछङजी र साजियाना सय खुछेफुमल नोक्सुचु सय, दुईटा भयो नि त होइन, त्यसलाई हामीले एउटैमा भन्छ। यसरी भाषामा यस्तो तपाईँले बनाउन सक्नु पर्यो है। अब थेवाइलमा जाउँ। थेवाइलमा चाहिँ के छ त भन्दाखेरि आगुङले भन्छ फान्जाङनिम इजे फोजाङ छागाबुल सिजा घामेन थेल्कायो। फान्जाङनिम अब प्याकिङको काम सुरु गर्यो भने हुन्छ, सिजा घामेन थेल्कायो सुरु गर्यो भने होला त भनेको, सुरु गर्यो भने होला त लकायो उल्का लाग है। अनि फान्जाङले के भन्छ? साङ्जा आगो फोजाङची वानछुङजे मोदु खाता नुवाचियो। ल के भनौँ, बाकस, बाकस भनेको त्यो कार्टुनहरू जुन हुन्छ होइन, त्यसलाई साङ्जा भनौँ भने चाहिँ यस्तो बाकसहरू होइन, प्याकिङ गर्न त बाकसहरू चाहियो नि त, यस्तो बाकसहरू, यो होइन, यो चाहिँ हो, यो चाहिँ हो है, यो होइन है, यो चाहिँ अरू नै चिज के जस्तो देखिन्छ, तर बाकस जस्तो पनि देखिन्छ, तर बक्स भनेको यो साङ्जा। अब प्याकिङ गर्नको लागि त बाकस चाहियो। अनि फोजाङची भनेको चाहिँ प्याकिङ गर्ने कागज, जी भनेकै कागज हो क्या, प्याकिङ गर्ने कागजलाई चाहिँ फोजाङची भन्न भनिन्छ। अनि त्यसो भएर वानछुङजे भन भने चाहिँ तपाईँलाई अघि पनि हामीले पढ्यौँ, त्यो जुन बाकसभित्र यस्तोमा राखिन्छ अनि यहाँ भित्र चाहिँ के के फर्महरू राखिन्छ नि, त्यो फुट्ने चिजहरू छ भने त्यो सेफ होस् भनेर चाहिँ के गरिन्छ भन्दा यहाँभित्र फर्म राखिन्छ, त्यसलाई भन्छ वानछुङजे भन्छ है। प्लास्टिकको पनि हुनसक्छ, कागजको पनि हुनसक्छ। अब कस्तो सामान छ, सामानको प्रकृति अनुसार कस्तो चिजले त्यसलाई ऱ्याप गर्दाखेरि अथवा त्यसलाई प्याकिङ गर्दाखेरि सुरक्षित रहन्छ, त्यो अनुसारले त्यहाँनिर वानछुङजेलाई राखिन्छ। हो, त्यो वानछुङजे मोदु सबै खाता नुवाच्यो खात्ता नोत्था भनेको लगेर राख्नु है। अब खात्ता नुवाच्यो भनेको लगेर राख्नु भयो नि होइन भन्ने भयो। ने छागबजाङे हजुर कार्यस्थलमा छुनबी हेर्नु सबै तयारी गरेर राखेको छु। अब फान्जाङनिमले के भन्छ, फोजाङ हाल्थे प्याकिङ गर्दाखेरि वान्छुङजेरो भनेको चाहिँ वान्छुङजे भनेको जुन त्यो प्याकिङ गर्दाखेरि राख्ने सपोर्टको सामानहरू हुन्छ हो। फोजाङ हाल्थे वान्छुङजेरो भनेको चाहिँ त्यो वान्छुङजेद्वारा चाहिँ होइन छेफुमुल कोमकोम आगे भनेको चाहिँ प्रोडक्टलाई होसियार गरी सानुङ्गे छुङ्यो भनेको प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। खुरक्के हाजी आनुम्यान त्यसरी गरेन भने हाजी आनुम्यान हादा गर्नु, जी आनुम्यान म्यान उम्यानको नेगेटिभ भनेपछि गरेन भने उन्सोङ हाल्दै भनेको डेलिभरी गर्दाखेरि होइन अथवा सिपिङ गर्दाखेरि पठाउँदाखेरि छेफुमी सोनसाङ थेल्सुई सयो भनेको सामान चाहिँ ड्यामेज हुन सक्छ, टुटफुट हुन सक्छ अथवा घाटा लाग्न सक्छ भन्न भनेको है। ने हजुर सिन्ग्याङ सस हाल्क्यो हजुर ध्यान दिएर गर्नेछु। सिन्ग्याङ सुधा भनेको ध्यान दिनु है। अनि फोजाङ छागबुन भनेको प्याकिङको काम चाहिँ थाससी काजी भने थाससी जनकाजी भनेको चाहिँ 5 बजे अघिसम्म कुन्नेमेन थेजियो भनेको प्याकिङको काम चाहिँ 5 बजे अघिसम्म सकायो भने हुन्छ नि होइन भन भनेको। कुन्नेमेन कुन्नेदा भनेको सकाउनु है। अनि कुन्नेमेन कुन्नादा भनेको चाहिँ सकिनु हो, कुन्नेदा भनेको सकाउनु, सकायो भने थेजियो हुन्छ नि होइन भनेर भनेको। माजायो ठिक हो, माजायो ठिक हो है। फोजाङे कुन्नान साङजानुन भनेको प्याकिङ सकेको होइन, कुन्नादा भनेको सकिनु, कुन्नादा कुन्नान भनेको चाहिँ सकिएको है, सकिनु सकिएको, प्याकिङ सकिएको साङ्जा चाहिँ खुगी बेल्लो साइज अनुसार फुल्लिएस छुट्याएर फारिथुए भनेको चाहिँ प्यालेटमा चाहिँ साहा नउस्यो चाङ लगाएर राख्नुहोस् भनेर भनेको छ है। अब यसको लिसनिङ पनि हामी सरसर्ती यसको लिसनिङ सुन्छौँ, के के भन्छ है, ल सुनिहालौँ त। ल
반장님, 이제 포장 작업을 시작하면 될까요?
상자하고 포장지, 완충제 모두 갖다 놓았지요?
네, 작업장에 준비해 놓았어요.
포장할 때 완충제로 제품을 꼼꼼하게 싸는 게 중요해요. 그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되지요?
맞아요. 포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
ल अब थेसिथेन हेरिहालौँ है त। थेसिथेनमा चाहिँ के भनेको छ त भनेर भन्नुहुन्छ त भन्दाखेरि छेसिदेन फेलन वारेङाए थेवाए पस्यो वान्छुङजेरो छेफुमुल फोजाङादा, वान्छुङजेरो छेफुमुल फोजाङादा साङजाए थाम्ता। यही अनुसार हामीले के गरेछौँ भन्दाखेरि वान्छुङजेरो छेफुमुल फोजाङ यसयो इजे अथके हल्कायो भनेर गाले बनाएको। अब नाले चाहिँ फोजाङान छेफुमुल साङजाए थामुम्यान थियो ने आल्गेसुमिदा भनेर भनेको छ। यस्तै गरी हामीले माथिको जस्तै बनाउनु पर्यो है। अब वान्छुङजेरोल छेपुमुल फोजाङ आधा छ, तल्लो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ साङजाए लाबेरुल पुछिँदा छ। त्यसै गरी हामीले के गर्नु पर्यो साङजाए लाबेरुल पुछ्यासयो भन्नु भन्नुभयो। ए पुछ्यासयो होइन, प्रश्न रहेनछ है, पुछ्यासयो भन्नु भने है। साङजाए लाबेरुल पुछ्यासयो इजे अतके हल्कायो अब के गर्नुपर्छ भन्नु, कसरी गरौँ त भनेको होइन है, यो के गर्नु पर्ला त भनेको। यो चाहिँ अतकेको अर्थ के पनि हुन्छ कसरी पनि हुन्छ भनेपछि फोजाङान छेफुमुल साङजाए थामुम्यान थियो भनेर चाहिँ तल भनेर भनेको रहेछ। अब हामी माथि त्यहाँ चाहिँ माथिकोमा चाहिँ त्यस्तो रहेछ। अब त्यसको ठाउँमा चाहिँ हामीले फारेथुए के अरे के भनेर भन्दाखेरि फोजागान साङ्जा, ए फोजागान साङ्जा रहेछ। अब यहाँनिर हामीले के गर्नु पर्दाखेरि लाबेरुल पुछिन साङ्जा भनेर भन्नु पर्यो है। लाबेरुल पुछिन साङ्जा, साङ्जाए, साङ्जारुल फारेथुए साउम्यान थियो चाहिँ भन्नुपर्ने रहेछ। ल अलिकति यहाँ के भयो त भन्दाखेरि हामीले यो भन्ने ठाउँमा तपाईँले अब यो राख्नु पर्यो क्या हो। अनि यो भन्ने ठाउँमा पनि यही राख्नु पर्दो रहेछ, तर तपाईँले चाहिँ यहाँ चाहिँ म्यान उम्यान के अरे लगाउनु पर्ने, के अरे यहाँनिर चाहिँ नउन लाउनु पर्ने रहेछ, फोजाङहान गर्नुपर्छ। यहाँ चाहिँ लाबेरुल पुछिन गर्नुपर्ने रहेछ है। अनि त्यस पछाडि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि लाबेरुल पुछिन साङ्जाए थामिमेन थियो होइन, साङ्जारुल फारुथुए साम्यान के अरे साउम्यान थियो चाहिँ भन्नुपर्छ ने आल्गे सुमेदा। यसरी हामीले गर्नुपर्ने रहेछ है। ल अब हामी जाउँ तलकोमा है। त्यस पछाडि के छ त भन्दाखेरि फारोमा आएछ है। फारोममा चाहिँ के छ त भनेर भन्दाखेरि फाचिम द थ स स ज छ है। यसलाई बुझ्नको लागि चाहिँ मैले के भने भन्दाखेरि यसलाई द भने, थ भने, स भने, त्यसलाई स है, अनि ज छ भनेपछि यो फाचिममा आउँदाखेरि चाहिँ सबै उच्चारण चाहिँ त नै हुने हो है। हामीले अगाडि पनि पढेको यसको सबैको चाहिँ त आउने हो फाचिममा आयो भने। तर यहाँ के भनौँ थुइए, यसको पछाडि चाहिँ यस्तो ग द ब स ज गा यनगल थुनुन भनेको जोडिने, जोडिने अवस्था, ख्यङ्गु भनेको अवस्थामा चाहिँ आपछाउम भनेको अगाडिको व्यञ्जन, फाइल थेजी आनुन भनेको विस्फोट नहुने मा दमा उच्चारण हुन्छ। विस्फोट नहुने भनेपछि अब हामीले यसलाई तल चाहिँ यसलाई चाहिँ तकै उच्चारण गर्नु पर्यो है, किनभने तल आइसकेपछि त नै उच्चारण हुन्छ र फारुमाको उच्चारण हुन्छ। र थुई छाउमुन थोइन सोरिरो भनेको पछाडि आउने चाहिँ जुन त्यसको चाहिँ डबलको उच्चारण हुन्छ भन्न खोजेको है। जस्तै हेर्नु त थात्ता तलको चाहिँ त नै उच्चारण भयो, सबैमा त नै। यसलाई पनि सोतपाप भन्नु पर्यो है, सोतपाप पछाडिको चाहिँ डबलमा गयो। आरेचिप है, आरेचिप, आरेचिप, इत्तन, इत्तन यसको पनि त नै भयो नि त तलको त, अनि पछाडिको चाहिँ डबल भयो। अनि यो चाहिँ नाच्चाम है, यसलाई नाच्चामै भन्नु भन्नुभयो हो। अनि यसलाई कोत्ताबल, तकै उच्चारण है, अनि यसलाई चाहिँ ताबल भयो, कोत्ताबल। अब यसको अर्थहरू चाहिँ के छ त भन्दाखेरि थात्ता भनेको बन्द गर्नु, सोतपाप भनेको सोत भनेको भाँडा, अथवा हामी राइस कुकरलाई फाप्सोत भनेर भन्नु भनिन्छ होइन, सोत भनेको भाँडा हो भन्ने बुझ्नु पर्यो। अनि त्यस पछाडि आरेचिप भनेको चाहिँ तल्लो घर भनेको, हामी तल्लो घर माथिल्लो घर भनेर भनिन्छौँ नि होइन। अथवा मान्छेले चाहिँ अपार्टमेन्टतिर बस्दाखेरि माथिल्लो फ्ल्याट र तल्लो फ्ल्याटमा बस्नेलाई पनि तल्लो फ्ल्याटमा बस्नेलाई आरेचिप भनेर पनि भन्छन् होइन, त्यस्तो पनि भयो अर्थ लाग्यो। इत्तन भनेको भएको, अघिको दन लागेको है, इत्तामा दन लागेको। अनि नाच्चाम भनौँ भने नाच दिउँसो, छाम भनेको सुत्नु, निद्रा, छामुल छादाबाट आएको छाम हो भनेपछि दिउँसो सुत्नुलाई चाहिँ नाच्चाम भन्छ है, अगाडि पनि पढिसकेकै हो। त्यस पछाडि कोत्ताबाल भनेको चाहिँ त्यो फुलको गुच्चा, जुन फुलको गुच्चा हुन्छ नि होइन, तपाईँलाई अहिले धेरै चल्तीमा छ फुलको गुच्चा दिने, बर्थडे भयो भने पनि दिने, अथवा पहिलोचोटि अब धेरै पछाडि भेट भयो भने स्वागत गर्न जाँदाखेरि फुलकै गुच्चा लिएर जाने, बिहेमा पनि फुलको गुच्चा दिने होइन, यस्तो चलन छ। फुलको गुच्छालाई चाहिँ कोत्ताबाल भन्नु भने चाहिँ उच्चारण चाहिँ कोत्ताबाल भयो ल। अब अभिमा जाउँ, छुरा खल्ली खल्यान अभिमा चाहिँ सिपमेन्ट म्यानेजमेन्ट छ। अब यसलाई अलिकति छिटै गरौँ किन भन्दाखेरि समय अलिक धेरै नै गइसक्यो है, त्यसले गर्दाखेरि इपको आधा भनेको चाहिँ इप भनेको भित्र छिर्नु, छुल भनेको बाहिर जानु है। अनि गो भनेको चाहिँ छाङ्गोको गो आयो है, मूल्य छाङ्गो लेखेको छ नि त त्यहाँ हेर्नु त, मूल्य छाङ्गो भनेर लेखेको छ। अब गोदामभित्र भित्र छिर्नुलाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि इपको आधा भनेर भन्दो रहेछ। सामान त के हुन्छ कम्पनीमा त आउँछ, गोदाममा छिर्छ, अनि फेरि गोदामबाट फेरि बाहिर जान्छ। त्यही त हो नि, यहाँनिर पनि तपाईँको ठुल्ठुलो डिलरहरूको हेर्नु न, सामानहरू आउँछ गोदाममा छिर्छ, गोदाममा छिराउनलाई इपको आधा भन्दो रहेछ, अनि फेरि बाहिर पठाउनु पर्यो, फेरि छुलको आधा। छुल भनेको बाहिर गो भनेको छाङ्गो आयो है। खम्सु आधा भनेको चाहिँ निरीक्षण गर्नु है, इन्सपेक्ट गर्नु भनेको अथवा चेक जाँच गर्नु नै हो, तर यो चाहिँ निरीक्षण गर्ने हिसाबले चाहिँ चेक जाँच गर्नु। अब त्यस पछाडि उनबान आधा भनेको चाहिँ ओसार पसार गर्नु। यी छिगेछाले तपाईँलाई अघि मैले भनेको थिएँ नि, यस्तो फाली हुन्छ, यो फाली यहाँनिर छिगेछाले छिराउँछ अनि यहाँनिर यसरी थिच्ने हुन्छ क्या, यसो तल माथि गर्ने हुन्छ होइन। अनि त्यो कता लाने अब त्यस्तो हुन्छ, अनि माथि लाने कि तल लाने कि, अनि फेरि एउटा चाहिँ त्यो फालीलाई यस्तो बनाउने यस्तो बनाउने हुन्छ, अब त्यो त्यस्तो हुन्छ अनि सरर चलाउनु पर्छ। यो चाहिँ तपाईँलाई के हुन्छ, यो चाहिँ यसलाई चाहिँ छिगेछा भन्छ है। अब तपाईँलाई के छ त भन्दाखेरि सित्ता र छक्छे आधा भनेको चाहिँ लोड गर्नु है, सित्ता र छक्छे आधा भनेको चाहिँ लोड गर्नु, अनि नेरिदा भनेको चाहिँ अनलोड गर्नु, सामान झार्नु। छुरा आधा भनेको चाहिँ सामान चाहिँ पठाउनु, पठाउनु हो, डेलिभरी नै गर्नु भनेको चाहिँ होइन। किन भन्दाखेरि यो चलान हुनु भनेको मात्रै हो, यहाँबाट बाटो लाग्नु भनेको छुरा आधा। जो छुल्दा छुल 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 भनेको बाहिर निस्किनु, त्यही भएर छुरा आधा भएको, त्यो चाहिँ बाहिर निस्किने काम मात्रै भएको। यो चाहिँ यो कम्पनीबाट चाहिँ सामान बनिएर बाटो लागेको, चलान भएको भन्ने हो। अब यसले चाहिँ फेरि के भयो, उहाँ पुर्याइ नै सक्यो, अब ठाउँमा अर्को कम्पनीमै पुर्याइसक्यो, यो कम्पनीमा थियो यहाँबाट यहाँ पुर्याइदिइसक्यो भनेपछि यो चाहिँ नाप्फुमा आधा, यो चाहिँ डेलिभरी नै गर्नु। यो चाहिँ भर्खर निस्किनु भन्ने मात्रै अर्थ लाग्छ है, यसले पुर्याउनु नै भन्ने, पुऱ्याएकोसम्म यसले अर्थ दिँदैन, तर यसले चाहिँ पुऱ्याएकै भन्ने अर्थ दिन्छ। अनि यो चाहिँ छिगेछा हो, हेर्नुहोस् है छिगेछा हो। यो छिगेछा चाहिँ तपाईँलाई मैले यहाँनिर हाम्रो उसमा पनि आउँछ, यस्तै खालको हुन्छ छिगेछा होइन। यो हामीले पनि चलाउँथ्यौँ वहाँनिर है। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सरसर्ती हेरौँ, यहाँनिर मैले तलमाथि गर्ने भनेको तिनवटा हुन्छ क्या होइन। अब यो पनि एडजस्ट गर्न मिल्छ, यो फाली उता लान पनि मिल्छ, यता लान पनि मिल्छ होइन। अनि यसलाई चाहिँ फेरि यसो गर्न पनि मिल्छ, यसो गर्न पनि मिल्छ यहाँबाट, किनभने छिराउनु पऱ्यो नि त, ठ्याक्क मिलाएर छिराउनु पऱ्यो। अनि त्यस पछाडि अब यहाँ यतापट्टिको यहाँनिर चाहिँ यसरी समाउने हो, फेरि उतापट्टि के हुन्छ भने अगाडि र पछाडि गर्ने हुन्छ है, अगाडि र पछाडि गर्ने हुन्छ। अनि यहाँनिर चाहिँ सामान हुन्छ। अब यो यही छिराउनको लागि पनि फारित चाहिन्छ भनेको कुरा चाहिँ त्यो हो है। ल यो चाहिँ छिगेछा हो, हामीले यो छिगेछा हो। अब छिगे भनेको चाहिँ के हो त भन्दाखेरि बोक्ने भन्ने अर्थ लाग्छ है। पहिला पहिला कोरियनहरूले छिगे प्रयोग गर्थ्यो भार जस्तो सामानहरू बोक्नको लागि। अब त्यो चाहिँ भार अथवा सामान बोक्नेलाई चाहिँ छिगे भन्यो भने छा भन्यो भने चाहिँ गाडी, बोक्ने गाडी भन्नु भने। अब हिन्दू फालेथु भनेको चाहिँ यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। अब यसले पनि केही कुराहरू यहाँनिर सट्ट छिराएर अनि त्यसो यसो सट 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 उचालेर अनि बोक्न सजिलो हुन्छ। हिन्दू फालेथु ह्यान्ड प्यालेट भनेको, हिन्दू भनेको ह्यान्ड हो। अब हिन्दू खातु छ, अगाडिकोमा चाहिँ हामीले हिन्दू खा भनेर पढाएको थियौँ होला है, तर चाहिँ हिन्दू खातु छ। खातु भनेको कार्ट भनेको है, कार्टलाई चाहिँ खातु भनेर भनिन्छ। सपिङ खातु भनेको सपिङ कार्ट भयो। अब खेचा भनेको चाहिँ यस्तो यस्तो खालको है, चारवटा चक्का भएको, यसमा दुईवटा चक्का हुन्छ, यसमा चक्कै त्यो त्यस्तो हुँदैन भनौँ न। अब यसले चाहिँ यस्तो उठाएर अनि तपाईँलाई उसमा हाल्नु पर्यो। अनि त्यस पछाडि भनेको इल्युन्छामा चाहिँ फेरि एउटा मात्रै चक्का हुन्छ है, एउटा मात्रै चक्का हुन्छ, यस्तो खालको हुन्छ। अब त्यस पछाडि जाउँ हामी छुराराङ। छुराराङ भनेको चाहिँ र्याङ भनेकै मात्रा हो क्या, सुर्याङ, सुर्याङ भनेको के हो, क्वान्टिटी। भनेपछि यो सुर्याङको र्याङ आएर छुरा भनेको चाहिँ बाहिर पठाउने चलन गर्ने भयो। चलन गर्नेको चाहिँ क्वान्टिटी, चलन गर्ने सामानको क्वान्टिटी भनेको कति चाहिँ सामान बाहिर पठाउने, त्यसलाई चाहिँ छुराराङ भन्छ। पाजिम अप्सी भनेको नछुटिकन, विदाउट एक्सप्रेसन भनेको, के अरे एक्सेप्सन भन्न भनेको छ है, नछुटिकन। सुगो आधा भनेको चाहिँ दुःख गर्नु, टु पुट इन एफोर्ट भन्न भनेको छ है। अनि माछुदा भनेको एडजस्ट गर्नु, मिलाउनु भनेको माछुदा है, अघि पनि हामीले माछुदा भनेर पढिसकेका छौँ। तरजिदा भनेको खस्नु। त्यसै गरी फात्सुल भनेको डोरी, छुर्याङ भनेको चाहिँ छुर्याङ होइन छुङ्न्याङ है, छुङ्न्याङ भनेको चाहिँ वेट, तौल, मुगे पनि भन्न भनिन्छ, मुगे पनि भन्न भनिन्छ, अनि छुङ्न्याङ पनि भनिन्छ। छुई आधा भनेको चाहिँ होसियारी हुनु। अब त्यस पछाडि हामी जाउँ खुरेमोल फोगो, खुरेमोल फोगो थेवारुल वानसँग आसे है। फोजाङी 끝났습니다 भन्न भन है, फोजाङी 끝났습니다 भनेको चाहिँ प्याकिङ सकियो भन्न भनेछ।
मुलगनी मान्छे आनुनिका। अब यो चाहिँ मान्था भनेको धेरै हुनु हो। अब मानुनिका भनौँ भने धेरै भएको कारणले हैन, त्यसमा चाहिँ उनिका लाग्छ। तर मान्थालाई चाहिँ हामीले नेगेटिभमा प्रयोग गर्नुपर्ने धेरै नभएको कारणले, अब धेरै भएको कारणले भन्नु पर्यो भने चाहिँ मुलगनी मानुनिका भइ नै हाल्यो है, उनिका लाग्यो। अब धेरै नभएको कारणले भन्नु पर्यो भने चाहिँ जी आनुनिका लाग्छ है, जी आनुनिका। अब जी आनुनिका लगाउँदाखेरि मान्छे आनुनिका, फेरि अब मान्छे आनुनिका भएन, यो ह र जमा चाहिँ छमा परिवर्तन भएर मान्छे आनुनिका भए, मान्छे आनुनिका भयो। उच्चारण चाहिँ आनुनिका, यस्तो चाहिँ आनुनिका होइन, आनुनिका, आनुनिका भन्नुभयो। यो ह चाहिँ फेरि तपाईँलाई यतापट्टि स्वर वर्ण भयो भने हको उच्चारण हुँदैन, अनि न उता गएर उच्चारण चाहिँ कस्तो भयो भन्दाखेरि यस्तो भयो, यस्तो चाहिँ भयो भनौँ न, यो आ भयो, न चाहिँ उमा गएर नु भयो, आनु, यो हरायो, आनुनिका, मान्छे आनुनिका भए। रो ओम्गिप सिधा भनेको चाहिँ थेछारो भन्नु पर्यो, यसलाई थेछा भन्छ है, थेछा, थेछा। किन थेछा भन्न थाहा भएन? अब थे भनेको त ठुलो भनेर पढायो, छा भनेको गाडी, ठुलो गाडी त होइन, तर पनि थेछा भनेर भनिन्छ। अब त्यस पछाडि हेरौँ दुई नम्बरमा हेरौँ, साङ्जागा चोम मुगम्ने हो भनेर भनेको छ है। साङ्जागा चोम मुगम्ने हो भनेको बाकस अलि गह्रौँ रहेछ नि, मुगप्ता, यसलाई मुगम्ने हो भन्नुपर्छ है, गम्ने हो भन्नुपर्छ, गम्ने हो, मुगम्ने हो भनेको चाहिँ भारी रहेछ नि। अब यसलाई के भन्छ? हिन्दू खाथु भन्छ है। त्यो भएर हामीले के भन्नु पर्यो? हिन्दू खाथुरो, हिन्दू खाथुरो। रो यहीँ छ, नारुमेन केछानुल भयो, ठिक छ। ओनोरोन छुरा र्याङ्गी चोम मान्ने हो। आज चाहिँ जुन पठाउने सामानको मात्रा क्वान्टिटी चाहिँ धेरै रहेछ नि, अलि धेरै रहेछ नि। रो उनबान हानुङ्गे छोकेछ। अब यसमा छिगेछा गर्नु पर्यो है, छिगेछा रो, रो यहीँ छ, उनबान हानुङ्गे छोसय, छिगेछाले उनबान गर्ने कुरा राम्रो हुन्छ भन्नु भनेको, किनभने धेरै भएपछि त छिगेछाले गर्नु पर्यो। अब यसमा जाउँ, फान्साङनेमी छाङ्गुए इन्नुन मुल्गनुल नारुरागो हास्यसय। अब यो इन्डाइरेक्ट स्पिच कतिको बुझ्नु भएको छ है। फान्जाङनिमले गोदाममा भएको सामानलाई नारुरागो, नारुदा के हो? बोक्नु ओसार्नु। अब दा हटाएर नारुमा चाहिँ रागो लगायो भनेको नुहोस् भनेर, ओसार्नुहोस् भनेर, बोक्नुहोस् भनेर, पछाडि फेरि आदरार्थीमा प्रयोग भयो। नारु रागो हेसयो, नारु रागो हेयो चाहिँ थाहा छ होला तपाईँहरूलाई। अब हास्यसयो भन्नु भने चाहिँ त्यही कुरा नै हो, आदरार्थी भयो। भन्नुको मतलब फान्जाङनिमले गोदाममा भएको सामानलाई ओसार्नुहोस् बोक्नुहोस् भनेर भनिसिनु भयो अथवा भन्नुभयो भनेको। छेगा हिन्दू फालितु भन्नुभयो है, हिन्दू फारेथु भनेर भन्नुभयो हो। रो ओम्गिल के हो? ओसार्ने छु, यसरी गर्नु पर्यो है। ल अब हामी जाउँ मुनपबीमा। गेत भन्ने आएछ। गेत भन्ने कुरा चाहिँ हामीले फ्युचर हो भनेर पनि पढेकै हो हैन, नेछु भनेर। तर नेछु भनेर भन्ने अवस्थामा चाहिँ फर्स्ट पर्सन अनिवार्य हुनुपर्ने रहेछ कर्ता चाहिँ, होइन भने फेरि नहुने रहेछ है, तपाईँले बुझ्नुहोस्। फेरि लके उल्केले पनि त्यही हो, फर्स्ट पर्सन हुनुपर्छ। अब यहाँनिर के भन्छ, गेत चाहिँ, गेसुन भनेको गेत चाहिँ है, गेत चाहिँ थोङ्साए पुच्छ भनेको क्रियामा टाँसिएर मारानुन सारामे भनेको भन्ने मान्छेको, मारानुन सारामे भनेको भन्ने मान्छेको उइजी रुल भनेको, उइजी भनेको मनाशय है, मनाशय, मनाशय है, मनाशयलाई जनाउँछ भनेको उसको एउटा इन्टेन्सनलाई जनाउँछ भनेको, स्पिकर्स इन्टेन्सन, लके उल्के जस्तै नै हो। छुवन हुन् कर्ता चाहिँ इरिन्छिङ भनेको पहिलो फर्स्ट पर्सन भनेको है, इल भनेको एक, इन्छिङ भनेको चाहिँ फर्स्ट पर्सन भन्न खोजेको, फ्रेन्दा भनेको हुन्छ अथवा हुनुपर्छ भन्न भनेको छ। यहीँ हेर्दाखेरि चाहिँ the subject must be in the first person भन्न भनेको छ नि त।
Get is attached to a verb to express the speaker's intention. The subject must be in the first person भन्न भनेको छ नि त। ल, ठाउँ बुथ होइसाए, यहाँनिर हेर्नु त, ठाउँ बुथ होइसाए अर्को चोटिदेखि होइसाए इल्चिक ओके सुनेदा, अर्को पटकदेखि कम्पनीमा सबेरै आउनेछु। यो त आफैले भनेको नि त, फर्स्ट पर्सनले भनेको हो नि त होइन, आउनेछु भनेर। साङ्जारुल खुगी बेल्लो फुल्ली आगे सुनिदा, फुल्यो आगे सुनिदा भनेको बाकसलाई साइज अनुसार छुट्याएर राख्नेछु। अब फेरि गाले भन्छ फाक्के छाजेरुल साहा नुवाच्यो भनेर गाले भन्नु। बाहिर मेटेरियल, छाजे भनेको मेटेरियल है, मेटेरियललाई कच्चा पदार्थलाई सा नुवाच्यो थुपारेर राख्नु भयो नि होइन। ओहुए फिगा ओन्दा गए, इन्डाइरेक्ट स्पिच आयो। दिउँसो अथवा पिएममा 12 बजेभन्दा पछाडि भन्न खोजेको है, फिगा ओन्दा गयो पानी आउँछ भनेर भनेको छ, ओन्दा गयो आउँछ भनेर भनेको छ, थागो नदागो आधा लाग्यो है। अनि फारो नागास तुरुन्तै गएर छिट्टै गएर होइन, तुक्का तु गएर होइन, के गर्छ, थप्केरुल भनेको, थप्केरो भनेको छोप्नेले, थप्के भनेको छोप्ने है, रोद्वारा थप्प नोखे सुन्दा छोपेर राख्नेछु, थप्प नोखे सुन्दा भनेको छोपेर राख्नेछु। अब यहाँनिर फेरि के भन्नु, यस्तो दिएर खोङसोन आगो भनेको नम्र र भनेको पोलाइटली र भनेको, वानको कागे भनेको चाहिँ एकदम इन्डाइरेक्टली भन्न भनेको है। यसरी इन्डाइरेक्टली कुराकानी गर्दा पनि, मारहाल तेदो भनेको कुराकानी गर्दाखेरि पनि, कुराकानी गर्ने बेलामा पनि प्रयोग गरिन्छ अरे गेसुमिदा। कसरी त भन्दाखेरि छौम फेप्के सुम्निदा, पहिलोचोटि भेट भयो हो, यो भनेको चाहिँ एउटा नम्रता व्यक्त गरेको हो होइन। अब आगुङसी चोम थुवा चुसी गेसुम्निका है, अब यो त फर्स्ट पर्सनमा लागेन नि त, फर्स्ट पर्सनमा लागेन, तर पनि यसो सहयोग गर्नुहुन्थ्यो कि भनेर इन्डाइरेक्ट रूपमा चाहिँ काम अराउनु खोजेको। इन्डाइरेक्टली कुरा गर्दाखेरि जस्तो तपाईँलाई के हुन्छ भने ओनुल उरी चिबे ओसिगे सयो भनेर भन्नुभयो भने आउनुहुन्थ्यो कि आउनुहोस् भनेकै हो, तर इन्डाइरेक्ट रूपमा भनेको। यसरी इन्डाइरेक्ट रूपमा कुराकानी गर्दाखेरि फर्स्ट पर्सन नभए पनि सेकेन्ड पर्सन हुँदाखेरि पनि तपाईँको के हुँदो रहेछ, गेत लाग्दो रहेछ भन्ने बुझ्नु पर्यो। अब गेतले फेरि अर्को कुरा अनुमान पनि जनाउँछ। पुरानो किताबमा पनि हामीले 33 पाठमा गेतको अनुमान हुन्छ, छुचुक हुन्छ भनेर हामीले पढेकै हो। अब यहाँनिर के भन्छ, गेत चाहिँ तोहान थोङसा हेङ्गुसामा टाँसिएर मारानुन सारामे भनेको हेर्नु है त, यहाँ फेरि हेरौँ, गेत चाहिँ फेरि केमा अरे थोङसा हेङ्गुसामा टाँसिएर भन्ने मान्छेको मारानुन सारामे सेङ्गागुल आफ्नो विचारलाई खुनगरो आधारको रूपमा होइन, विचारको आधारमा चाहिँ अरू मान्छेको काम अथवा कुनै अवस्थालाई अनुमान गर्दाखेरि छुच्छु कामुल नाथा नेन्दा भनेको अनुमान जनाउँछ। छुहरू सामिन छिङी थोइन्दा भनेको कर्ता तेस्रो पुरुष अथवा थर्ड पर्सन हुनुपर्छ अरे। अब अस्ति नै पनि हामीले गेत लगायो भने अनुमान हुन्छ भनेर पढेको हो। अनि पास्टको अनुमान गर्नु पर्यो भने आत अत यत गेत अगाडि हामीले आत अत यत गेत लाउनुपर्छ होइन भनेर हामीले पहिला पढेको हो। 33 पाठमा पनि गेतले अनुमान पनि जनाउँछ। एउटा स्पिकरको इन्टेन्सन जनाउँदो रहेछ फर्स्ट पर्सन हुँदाखेरि होइन, अनि कसैलाई केही कुराहरू इन्डाइरेक्ट रूपमा काम अराउँदाखेरि पनि लाग्दो रहेछ, अर्को अनुमान गर्दाखेरि पनि लाग्दो रहेछ। यहाँ हेरौँ, छेगो छङ्निरुल भनेको स्टकको व्यवस्थापन चाहिँ छारेछ राम्रो गरेर छेगो फाकी स्विपकेस सयो भनेको चाहिँ यसमा चाहिँ के लाग्यो भन्दाखेरि स्टकको चेक जाँच चाहिँ सजिलो हुन्छ होला भन्ने अर्थ लाग्यो यहाँ चाहिँ, किनभने अनुमान हो नि त होइन, स्विपकेस सयो भनौँ नि त, भने चाहिँ यसमा चाहिँ अनुमान भयो। अब यहाँनिर हेरौँ, त्यस पछाडि हामी जाउँ, यसलाई पनि हेरिहालौँ, अलिक छिटो छिटो पनि गर्नुपर्ने भयो, भिडियो अलिक धेरै नै लामो हुँदैछ होइन। हेरौँ, खुरीमुल फोगो फुगिवा खाची थेवालु वान्सा गाँसी हो। छुराहाल साङफुमुल, छुराहाल साङफुमुल भनेको बाहिर पठाउने चलान गर्ने सामानलाई मोदु खम्सु सयो भनेर चाहिँ भनेको रहेछ है। बाहिर पठाउने सामानलाई सबै मोदु सबै खम्सु यस सबै इन्सपेक्सन चेक जाँच गरे, खुरम थुरके मुलगनुल सित्के सुनिदा, त्यसो भए ट्रकमा सामान चाहिँ लोड गर्नेछु, सित्के सुनिदा है।
त्यसै गरी हामीले यहाँनिर फेरि गेस सुम्निदा लगाउनु पर्यो। छागप्तेगा चोम छिजबुन हाने हो। काम गर्ने बेन्च जुन वर्किङ टेबल हुन्छ हैन, त्यो टेबल चाहिँ अलि फोहोर रहेछ नि, छेगा खुम्बाङ छङ्नी हागे सुम्निदा गर्नु पर्यो है। छङ्नी आधा व्यवस्थापन गर्नु, छङ्नी हागे सुम्निदा गे सुम्निदा लाउनु पर्यो। त्यसै गरी यसमा पनि भनौँ छागबे फिरुहान छाजेगा, छागबे फिरुहान छाजेगा काममा आवश्यक हुने मेटेरियल तोछा केसयो आइपुग्यो। अब के भन्नु पर्यो? छिगवान दुल हागो कर्मचारीहरूसँग खास कर्मचारीहरूसँग गएर खास गएर छाजेरुल नेरिगे सुम्निदा झार्नेछु भनेर चाहिँ भन्नु पर्यो। यसमा चाहिँ नेरिगे सुम्निदा लाउनु पर्यो है। अब अर्को पनि हेरौँ, फारित थुए साहा नौन मुल्गनुल, प्यारेटमा चाहिँ थुपारेर राखेको सामानलाई ओम्गादियो ओसार्नुपर्छ, सार्नुपर्छ। छेगा छिगे छारुल ओम्गिगे सुम्निदा भन्दा पनि भयो, नभए उनबान हागे सुम्निदा भन्दा पनि हुन्छ। अब 4 नम्बरमा जाउँ, मुल्गनुल फाङछङजिरो सामानलाई फाङछङजीद्वारा थाप फोजाङे सबै प्याकिङ गरे, खुरम छेगा साङ्जाए अब थाम्के सुम्निदा बाकसमा राख्नेछु अथवा नखे सुम्निदा भन्दा पनि हुन्छ, नत्था पनि राख्नु, दुइटै हुन्छ। राख्नेछु। यो त किन नत्था र साता, नत्था र के अरे थाम्दाको यो चित्र थियो नि त, अनि त्यो भएर थाम्के सुम्निदा भन्दा पनि भयो, नखे सुम्निदा भन्दा पनि, किन गे सुम्निदा लाउनु पर्ने छ त्यसो भएको भएर है। अब मैले अलिक छिटो छिटो गरिरहेको छु होइन, तपाईँहरूले लेख्दै पढ्दै गर्नुहोस्। अलिकति गाह्रो भयो भने भिडियोलाई रोकेर होइन पज गरेर लेख्दै पढ्दै गर्नुहोस्। मैले लेख्दाखेरि झनै धेरै समय जाने भयो, त्यही भएर। खुरिङोल फोको फोगिवा खाच्ची मुन्जाङल सुसे हो। अब यहाँनिर के हुन्छ, ओनोल हेया हाल इल आज गर्नुपर्नेवाला काम भनेको है। ओनोल हेया हादा भनेको आज गर्नुपर्ने हुनु, हेया हाल भनेको गर्नुपर्ने वाला भन्ने अर्थ लाग्छ। हेया हादा, फेरि हेया हादामा चाहिँ ल उल लगाएको, इल भनेको काम। फोजाङ खिजुन सरुल वाकिन हेया देव, प्याकिङको इन्स्ट्रक्सन गर्ने, इन्स्ट्रक्सन कागज, इन्स्ट्रक्सन पत्र, लेटर होइन, अब त्यसलाई चाहिँ चेक जाँच गर्नुपर्छ। अब के भनौँ, यहाँनिर एउटा त बनाइदिइसकेको छ, छेगा फोजाङ खिजुन सरुल वाकिन हागे सुम्नेदा भनेर भन्यो। अब त्यसै पछाडि हामीले अर्को 2 नम्बरको के गर्नु पर्यो त भन्दाखेरि वान छुङजे है। वान छुङजे भनेको चाहिँ के हो भन्दाखेरि, वान छुङजे भनेको चाहिँ जुन त्यो सपोर्ट हुन्छ जुन प्याकिङ गर्दा राख्ने, वान छिङजेरुल खाजीगो लिएर वाया देव छ आउनुपर्छ। अब हामीले चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो, ओगे सुम्निदा गर्नु पर्यो है, आउनेछु भन्नु पर्यो। ल अब वाया गे सुम्निदा भन्न त मिलेन होइन। अब यसमा चाहिँ के अरे फर्स्ट पर्सनले भन्ने कुरा हो, हामीले पढ्दैछौँ। वाया गे सुम्निदा भन्ने पनि मिल्छ, मिल्न त त्यो पनि सेन्टेन्स गलत त हुँदैन होइन, लिएर आउनु पर्ने भयो भन्ने अर्थ लाग्छ। अब त्यसै गरी अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर छेगा पनि हाल्नु पर्ने रहेछ है। छेगा छेगा मैले, अब फेरि यहाँ पनि छेगा गर्नु पर्यो। छेगा अब मान्दुन भन्नु पर्यो, यहाँ मान्दुन है, मान्दुन मैले बनाएको, छेगा मान्दुन है। मुलगनुल सामानलाई, मुलगनुल सामानलाई छाङ्गोए गोदाममा खाता। अब यसमा चाहिँ नोखे सुविधा गर्नु पर्यो है, नोखे सुविधा सबैमा यो गेट लगाउनु पर्ने छ नि त। अब फेरि अर्को भने हिन्दू फारिथुरो भन्नु पर्यो, ह्यान्ड प्यालेटद्वारा साङजारुल उनबान हागे सुविधा गर्नु पर्यो है। उनबान हेया देव छ तर उनबान हागे सुविधा गर्नुपर्छ, किनभने माथिको जस्तै गर्नुपर्ने छ नि त। त्यसै गरी मूल गर्नु थुरगे सिराया दियो। अब सिराया दियो, यसलाई त सिराया दियो लोड गर्नुपर्छ, तर यो भएको चाहिँ के हो त, सित्ताबाट भएको है। अनि मात्रै हामीले पहिला जेबाट छ भिएसटीबाट लगाउने हो, अनि सित्के सुविधा हुन्छ है। ल सित्के सुविधा हुन्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोस्।
छेगा मैले मुलगनुल सामानलाई थुरगे ट्रकमा सित्के सुम्निदा लोड गर्नेछु। अब फेरि त्यो सिल भनेर भिएसटी होइन, फेरि सिल्के सुम्निदा गर्न मिल्दैन है, यसो गर्न मिल्दैन। यो भिएसटी होइन, यो सिरया थियो नै भएको सित्ताबाट, अनि भिएसटीमा हामीले गेस सुम्निदा लाउनु पर्ने भएको भएर सिक्के सुम्निदा गर्नुपर्छ। ल अब हामी तलको के छ हेर्छौँ। तलको थेवा ई आएछ है, थेवा ई आएछ। अब थेवा ईमा चाहिँ के छ त हेरौँ। ख्वालिजा भनेको व्यवस्थापक है, ख्वालिन पनि भन्न सकिन्छ। सायद यो मान्छे चाहिँ ख्वालिजा रहेछ है, यो माधु जस्तो छ, किन भन्दाखेरि छोरा मान्छे है, छोरा मान्छे हो नि त, त्यो भएको भएर हामी यो चाहिँ माधु रहेछ भन्ने बुझ्नु पर्यो। अनि यताको चाहिँ ख्वालिजा रहेछ है। ल के भन्दैछ त हेरौँ। ओनुल नाफुमाल, नाफुम आधा भनेको चाहिँ के हो? डेलिभरी गर्नु है। नाफुम आधा भनेको चाहिँ डेलिभरी गर्नु। ल छुरा आधा भनेको चाहिँ पठाउनु मात्रै हो, कम्पनीबाट निस्कियो क्या, अब निस्किनु चाहिँ छुरा आधा हो, प्रस्थान गर्नु भनेको। अब नाफुम आधा भने चाहिँ पुर्याउनु भनेको, पुर्याउने वाला भयो। नाफुम आधामा चाहिँ नाफुम हाल लौ लागेपछि नेवाला भयो। साङफुमुन सामान चाहिँ प्रोडक्ट चाहिँ मोदु छुन्बी थेचियो सबै तयारी भयो नि होइन भनेर ख्वालिजाले सोध्दैछ है, ख्वालिजाले सोध्दैछ, ख्वालिजाले सोध्दैछ है। यो ख्वालिजाले के भनेर सोध्दैछ? आज डेलिभरी गर्नेवाला सामान चाहिँ सबै तयारी भयो नि होइन भन्दैछ। अनि माधु भन्ने मान्छेले के भन्दैछ? ने इच्चोके इन्नुन मुल्कन्दुरी, यतापट्टि भएको इच्चोके इन्नुन मुल्कन्दुरी ओनुल आज छुराहाल साङपो मिनिदा आज बाहिर जाने सामान हो। ख्वालिजाले के भन्छ? हानबन फप्सिदा, होइ हेरौँ त, एकपटक हेरौँ त भन्न भनेको है। फप्सिदा भनेको त हेरौँ त भनेको हो नि त होइन, हेरौँ भन्न भनेको, खोइ एकपटक हेरौँ भन्न भनेको। सुर्याङ्दो माक्को भनेको क्वान्टिटी पनि मिलेको छ। त्यहाँनिर 60 पिस यो सामान होइन, 200 पिस यो सामान, अब 400 पिस यो सामान होइन, अनि फेरि 30 पिस यो सामान भनेर चाहिँ त्यहाँनिर सुर्याङहरू छ नि, हो सुर्याङहरू छ। अनि त्यहाँ भनेको जुन अर्डर लिस्टमा आएको जुन कागज छ त्यो डकुमेन्टमा म भएको अनुसार त्यहाँनिर पनि सुर्याङ मिल्यो क्या गन्दाखेरि। अनि सुर्याङदो माक्को भनेको त्यो क्वान्टिटी पनि मिलेर साङ्जाए भनेको साङ्जामा जुन 60वटा बाकस, 200वटा बाकस, 400 बाकस, 30 बाकस थियो, त्यो बाकसमा चाहिँ यो लाबेल भनेको चाहिँ लेबल भनेको, लेबल त पाचिमप्सी भनेको नछुटिकन चाहिँ पुच्छ नुहान्ने हो भनेको टाँसेर राख्नु भएको रहेछ नि भनेको। पुच्छ नोत्था भनेको चाहिँ टाँसेर राख्नु, पुच्छ नोत्था भनेको टाँसेर राख्नु, पुच्छ नोवान्य भनेको टाँसेर राख्नु भएको रहेछ नि। हात अत यत हेत पछाडि ने होला। सुगो यसो दुःख गर्नुभयो, राम्रो गर्नुभयो भनेर भनेको। त्यस पछाडि आनिम निदा भनेको होइन, होइन प्राय गरी कोरियन मान्छेहरूले होइन तपाईँ राम्रो हुनुहुँदो रहेछ है, अथवा तपाईँले राम्रो काम गर्नु भएको छ यताउता गर भने आनिम निदा भन्ने चलन छ है। ल राम्रो काम गर्नुभएको रहेछ भनेर भन्दाखेरि हामीले चाहिँ त्यसको रिप्लाईमा चाहिँ आनिम निदा भन्ने चलन छ। तपाईँ राम्रो हुनुहुँदो रहेछ भनेर कोरियनले भन्यो भने हामीले ने भनेर नभन्ने, आनिम निदा होइन नि म कहाँ त्यस्तो राम्रो छु र भन्ने अर्थमा आनिम निदा भनेको होइन, त्यस्तो म कहाँ छु र भन्न खोजेको हो। तर आनिम निदा भन्छ। खुरम छुरा सिगाने भनेको त्यसो भए छुराको समयमा माछोसो मिलाएर साङ्जारुल छाए सिर नोखे सुन्दा, त्यसो भए त्यो जुन छुरा गर्ने समयमा चाहिँ म मिलाएर त्यो टाइममा मिलाएर भनेको, जस्तो 2 बजे गर्ने छ भने 2 बजे भित्रमा लोड गरिसक्ने हिसाबले त्यो टाइममा मिल्ने गरी साङ्जालाई बाकसलाई गाडीमा छाए सिर नोखे सुन्दा भनेको लोड गरेर राख्नेछु भन्नु भनौँ। ल अब ख्वालिजाले के भन्छ, छुर्याराङ्गी मानुनिका, त्यो जुन सामान पठाउने चलन गर्ने सामानको चाहिँ मात्रा धेरै भएर छिगे छारो उम्गी नुङ्गे छुक्के सयो, छिगेछाद्वारा फोर्कलिफ्टद्वारा चाहिँ सार्ने कुरा अथवा ओसार पसार बोक्ने कुरा चाहिँ राम्रो हुन्छ। खुरिगो छाए साङजाल गाडीमा बाकसलाई ओम्गिल्ते ए सिरुल्ते राख्दाखेरि चाहिँ नमु नोप्के भनेको धेरै अग्लो गरी, धेरै अग्लो गरी, नमु नोप्के भनेको धेरै अग्लो गरी, साक्षी माछे हो भनेको साथा भनेको लोड गर्नु, जी माछे हो लागेपछि के हुन्छ, नगर्नुहोस् भन्ने अर्थ लाग्छ, के अरे नेगेटिभमा जान्छ। साथा थुपार्नुहोस् चाङ लाउनु, साथा थुपार्नु चाङ लगाउनु, चाङ नलाउनुहोस् भनेको है। अब उच्चारण चाहिँ के भयो, साक्षी मासे हो भयो, ह र ज छमा गएर साक्षी मासे हो। उन्सोङ हाल्थे भनेको चाहिँ त्यो डेलिभरी गर्दाखेरि अथवा पठाउँदाखेरि लाँदाखेरि चाहिँ उयम हाल्छु इसयो खतरा हुन सक्छ, उयम हाल्छु इसयो खतरा हुन सक्छ भनेर भन्यो। अब यहाँ भएका कुराहरू हामी सरसर्ती लिसनिङमा सुनेर के के भन्दो रहेछ हेर्छौँ है त। ल
오늘 납품할 상품은 모두 준비됐지요?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
ल अब छेसीथेन चाहिँ हेरिहालौँ त हामीले के भन्दैछ त भन्दाखेरि यो छेसीथेनहरू पनि निकै झुकिने खालको हुन्छ है, म नै कन्फ्युज हुने खालको हुन चाहिँ त्यस्तो खालको अप्ठ्यारो त के होइन, तर त्यहाँनिर ठ्याक्क ठ्याक्क कहाँ राख्नुपर्ने कुराहरू अलिक राम्रो विचार गरिएन भने यो पनि बनाउन नआउने खालको हुँदो रहेछ। हेर्नुहोस् अब यहाँ के भन्दैछ त भन्दाखेरि यो सबै फारेथु है, फारेथु त यो चाहिँ प्लास्टिक अघि मैले भनेको थिएँ नि दुई चारतिर पनि छिराउन मिल्ने खालको यस्तो चाङ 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 लगाएर राखेको छ। अब यहाँ चाहिँ के भन्दैछ त भन्दाखेरि मुलगनी तरजिदा भनेको सामान खस्नु हो, अनि फात्सुल्लो छालमुक्ता भनेको फात्सुल भनेको डोरी, यो अगाडिको हामीले 46 पार्टमा पनि फात्सुल भनेर पढेको थियौँ है, त्यो फात्सुल भनेर हामीले पढाएको थियौँ। फात्सुल भनेको डोरी हो है, डोरीले राम्रोसँग बाँध्नु। सिन्ग्याङ सुदा भनेको ध्यान दिनु। यति तिनवटा कुरालाई राखेर यहाँ के भन्छ, फान्जाङनी मुलगनु थुरगे थासी र सुनिदा भनौँ भनौँ। फान्जाङनी सामानलाई ट्रकमा सबै लोड गरेर राखेँ भनौँ है, लोड गरेँ भनौँ। हानमन थप्सिँदा खोइ एकचोटि हेरौँ त, मुलगनी तरजिल सुइसुनेका सामान चाहिँ खस्न सक्ने भएको कारणले फात्सुल्लो भनेको डोरीले राम्रोसँग बाँध्नुपर्छ भन्नुहुन्छ। थाम्बुथनुन सिन्ग्याङुल सस भनेको ध्यान दिएर छक्चे आगे सुन्दा भनेको लोड गर्नेछु। त्यसै गरी हामीले फेरि अर्को बनाउनु पर्यो सागोगा नादा। सागोगा नादा बनाउँदाखेरि कसरी बनाउने त, अब सरसर्ती हेरिहालौँ त। यस्तै खालको बनाउँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि फान्जाङनी मुलगनुल थुरके था सिर सुन्निदा भन्नु भने है, अनि त्यसो हानमन फप्सिदा भन्नु भने। अब यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरि सागोगा नाल्सु इसुनिका, यो प्रयोग गर्ने है, सागोगो नाल्सु इसुनिका। अब छक्चे, यो चाहिँ छक्चे छुङ्न्याङुल छिखिरहेछ, छक्चे छुङ्न्याङुल चिख्या देहो गर्नु पर्यो है, आया अया देहो प्रयोग गर्नु पर्यो नि त। अनि त्यस पछाडि थाउम्बु थ, अब यो प्रयोग गर्नु पर्यो, सिङ्ग्याङुल ससावा छुई हेसा गर्नु पर्यो है, छुई हेसा छक्चे आगे सुन्निदा गर्नु पर्यो, लोड गर्नेछु भनेर बनाउनु पर्यो है। यसरी चाहिँ तपाईँले अभ्यास गर्ने। अब युएन फेनहरू त आनबु छने चुसे हो, यो हाम्रो पुरानो किताबमा पनि थियो होइन। पास my regards भन्न भनेको छ। आनबु भनेको खबर भनेको है, आनबु भनेको खबर, खबर। अब यहाँनिर चाहिँ तपाईँले के भन्नु कसरी बुझ्नुहोस् भन्दाखेरि यहाँनिर पनि त्यस्तै कुरा सन्दर्भ आएको छ। तपाईँको साथी कोही साथी चाहिँ होइन, कोही तपाईँले चिनेको अर्को साथी, तपाईँको कोही साथी छ अनि तपाईँले चिनेको अर्को कोही साथी छ, त्यो तपाईँले चिनेको साथी चाहिँ तपाईँले अर्को कोही चिनेको साथीलाई भेट्न जाँदैछ भने तपाईँले पक्कै पनि के भन्नुहुन्छ, मेरो पनि खबर सुनाइदिनुहोस् है, अब तपाईँको राम भन्ने साथी छ अनि अर्को श्याम भन्ने साथीलाई राम चाहिँ भेट्न जाँदैछ। रामलाई के भन्नुहुन्छ, श्यामलाई मेरो पनि खबर सुनाइदिनुहोस् है, हैन, मैले सम्झेको छ भनेर भनिदिनु है भनेर भनिन्छ है, भनेर भन्नुहुन्छ भनेर त्यसरी भनिन्छ नि। हो, त्यसरी भन्दाखेरि चाहिँ आन्बु छने चुस्यो भन्नुहुन्छ। आन्बु भनेको खबर रहेछ, छने जुदा भनेको भनिदिनु, सन्देश पुर्याउनु भन्ने अर्थ लाग्छ है। छने जुदा भनेको भनिदिनु अथवा सन्देश पुर्याइदिनु, मेरो खबर भनिदिनु अथवा मेरो सन्देश पुर्याइदिनु, छने जुदा है। अथवा मेरो खबर चाहिँ पास गरिदिनु, मेरो खबर चाहिँ उहाँसम्म पुर्याइदिनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर के भन्दैछ, त्यस्तै कुरा छ, मैले जुन इक्जाम्पल दिएँ त्यही होइन। ओरेन माने लामो समयपछि फोङसिरुल फोङजीलाई मान्नागिरो हेस भेट्ने निधो गरेँ, भेट्ने विचार गरेँ, लामो समयपछि फोङजीलाई भेट्ने विचार गरेँ भनेर गाले भन्दैछ। गा चाहिँ फोङजीलाई भेट्न जान लागेको रहेछ। आन्बु छने चुस्यो मेरो पनि खबर भनिदिनुहोस् है भन्न भनेको है। आन्बु छने चुस्यो मेरो पनि खबर भनिदिनुहोस् है भनेर भनेको छ। अब त्यस पछाडि हामीले अब चाहिँ हामी छङ्बोमुनुमा पुगेका छौँ। अब भोलिको क्लास हो, आजको क्लासमा चाहिँ हामीले यतिसम्म मात्रै गर्न सक्यौँ है। यहाँसम्म गऱ्यौँ, भिडियो पनि अलिकति लामो पनि भयो होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। टिकटकलाई पनि हाम्रो लर्न कोरियन विथ सुभाष नै छ टिकटकमा पनि होइन, त्यो learn Korean with Subhash search गरेर तपाईँहरूले टिकटकमा पनि गरिदिनु होला। त्यसै गरी फेसबुकमा पनि हाम्रो कोरियन ल्याङ्ग्वेज एमएन भन्ने पेज छ होइन, त्यसमा पनि गएर तपाईँहरूले लाइक गरिदिनु होला भन्दै आज कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।